पानी आएर आँगन हिलो भएर यस्तो छ। यो छोरी भनेको अलक्षिणी कहाँ मरी के हो, घर आउँदिने। के गर्ने, खाना आएको पहिला आएको बुढो पैसा पहिली मरेर गइहाल्यो बाबै। अब ए त सौताकी छोरी जाताबित्ती करोडपति हो रे भनेर एउटा उही मेरै जस्तो बुद्धि उँधो बुद्धि उँधो मती भएकी रहेछ। बुढो पोइ छानेर गई लास्टमा उहाँ जग्गा त जग्गा जम्मै सुकुम्बासीको रहेछ। बालेन ल्याएर डोजर लगाइदिएर अब घर न घाटको भएर यहीँ आएर थेचारिएछन्। अब कामकाज भन्छ केही छैन, जाँगर कसैको। ऊ पनि त्यस्तै म पनि त्यस्तै, कसले कमाउने कसले खानिदिने। त्यो ज्वाइँ भनेको मुर्दो धिक्री धिक्री भए आज हो कि भोलि, अब कहिले मर्ने हो थाहा छैन। खसीको मासु लिएर आउनु है ज्वाइँ, माथि काटे हाम्रै खान पर्छ भनेर पठाएको, अब आउँदैन। के गर्ने, कहाँ चाहिँ मरेको होला त बान त, काल्नी नआउने। झिझो मरिदिएदेखि बरु कि छोरी अन्तै अलि गतिलोसँग जाँदियो। के गर्ने बाबै, गाह्रो छ मलाई पनि।
कान्छी सासू, कान्छी सासू,
को हो?
के गर्न लाग्नुभयो?
ए आयौ ज्वाइँ?
आइपुगेँ।
होइन के लिएर आएको त?
कान्छी सासू आइपुगेँ। कान्छी सासू ढोक गरेँ मैले।
के को बिहानै मुन्टिएको अहिले ढोक गरे हो? डिप्रेसनको औषधि खानु? यो बौलासँग गएर यो छोरीले यति त दुःख दिइ होइन, हैजा हैजा जम्मै बिर्सेछ जम्मै बिर्सेछ, त्यही खाना र हौन बाहेक केही थाहा छैन।
कति गाली गर्नुभएको कान्छी सासू?
अनि मैले त उहाँ खसीको मासु लिएर आऊ भनेर पठाएको, तिमी त फर्सी लिएर आऊ त बाबै।
खसीको मासु ल्याउनु त हुन्थ्यो नि, अब काठमाडौँमा बसेको सानो एउटा घर थियो बसीबास गर्ने, त्यही पनि अब सुकुम्बासी भनेर बालेन्द्रले डोजर लाएर मेरो घर पनि छैन, बहिनी ठाउँ पनि छैन,
कति सुनाउँछौ त्यही भनेर यहाँ आएर थेचारिएको त वर्ष दिन भइसक्यो त बाबै, दिनकै सुनाउन पर्छ। थाहा पाएको छु के मैले, सुकुम्बासी हौ तिमी, बालेनले तिम्रो घर घरेली लैदियो, तिमी आएर यहाँ थेचारिएछौ भनेर मैले थाहा पाएको छु त, भनिरहनु पर्छ।
न थाहा छैन कि भनेर भनेको।
तिमी पो बौला भयौ र जम्मै बिर्सिन्छौ त, म त बिर्सिन्न।
अनि त्यही भएर अनि कहाँ मासु लिएर आउनु? ए सासु आमा, मैले त यो तरकारी म त यहीँ बस्नको लागि फर्सी लिएर आएको। खाना पकाउनुहोस् हजुर सासु आमा। ए लिनुहोस्।
दसैँको बेलामा अब मैले यो खुवाउने,
अनि के अन्त सासु आमा, अब पैसा नभए त दुःख पाउनु रहेछ।
यत्रो अजिङ्गरले खाइ नसक्नुको ज्यान छ, झ्याम्म झ्याम्म कसैको बारी खन्न गए हुन्न भन्छु के मैले।
अब काठमाडौँमा बसेको गर्नुहुन्थ्यो नि, अब कसैले पत्याउँदैन, चिन्दैन मलाई, के अन्त अब सासु आमा?
जाँगर छैन भन न जाँगर, काठमाडौँमा नि ज्यामी काम त पाइन्छ त, गएर गर जाऊ।
सासु आमा मलाई धेरै रिस नगर्नुहोस्, मेरो त ज्यान मात्रै यस्तो अलि ठुलो देखेको छ, मलाई अब दबाई खानुपर्छ, अब दबाई नखाइकन मलाई अलि सन्चो हुँदैन, त्यही पनि अब पैसा छैन, त्यही पनि घर आएर यसो बस्नुपर्ने। तपाईँको छोरीले बेमान गरिहाल्यो कान्छी सासू।
गर्छ त यो मर्न लागेको धिक्रे मलामी जान भारलाई किन कुरेर बस्ने हो त? एउटा टिपेर फ्याट्ट गए मलाई नि ढुक्क हुन्थ्यो, अलि पाल्ने टाल्ने गर्थे कि बाबै।
त्यसो नभनौँ न कान्छी सासू, तपाईँको छोरीले पनि मलाई छोडेर गयो भने कसले पाल्छ क्या?
के थाहा कसले पाल्ने हो झिझोको मर्नु। ए आफ्नो बाउ भन्ने जस्तोलाई ज्वाइँ भनेर पुज्न परे ह अनमनैको। प्रेसर सुगर कुनै एचआइभी पनि छ कि यसलाई त, रोग नभएको केही छैन, नभए त्यही एउटा एचआइभी हो, नत्र त्यही पनि छ होला। अब कुन दिन सारिदिने हो थाहा छैन।
कान्छी आमा,
के घाँडो यस्तो आइलागेको बाबै, के घाँडो आइलागेको। चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी भन्थे, अब बुढो पोइ टन्न सम्पत्ति भएको खाम्ला भनेर ऊ बेला हाम फालेर पहिला आएर मरे। लास्टमा न सम्पत्ति केही रहेछ, देखावटी एउटा भोगावटी एउटा हुँदो रहेछ। जाऊ यो जाँडो ल्याएका उतै फिर्ता गरेर खसीको मासु लिएर आऊ।
कान्छी आमा त्यसो नभन, एचआइभी लाएँ भनेर तपाईँले त्यो प्रश्न गर्दै नगर्नुहोस्। अर्को चाहिँ के छ भने मलाई रोग चाहिँ लागेको छ, म दम लाग्छ, दमको छ, होइन, त्यही भएर
एचआइभी नै लाखा तिमीलाई त। तिम्रो रोग उपचार गर्ने ठेक्का ल्याएछौँ हामीले।
अनि त्यही भएर औषधि खानुपर्छ। अब मासु ल्याउनु त पुगेको छैन कान्छी आमा, म मासु ल्याउनु चाहिँ दाम छैन। के
यो चाहिँ कहाँ चोरेर ल्याएको कि के गरेर ल्याएको लु भन त, यो कहाँबाट लिएर आएको?
यो त सस्तो छ नि त, कहाँ चोर्छु र म?
यही ल्याउने पैसाले त मासु ल्याउन त।
यो भाउ, यसको भाउ कति छ भने थाहा छ तपाईँको? मासुको भाउ कति छ भने थाहा छ? धेरै फरक छ आकाश पातालको। कता अब 1500 1600 किलो
कुखुराको ल्याए नि हुन्छ क्या हिरोन?
खसीको 1500-1600 किलो छ। यो भनेको सस्तो छ क्या।
जाऊ कुखुराको आन्द्रा ल्याएर पखालेर ठिक्क पारिदेऊ अनि म पकाउँछु ल जाऊ।
एउटा व्यापारीले व्यापार गर्नलाई लिएर आएको रहेछ, हेर्नुहोस् है। अनि त्यहाँबाट म किन्छु भनेर भनेको, अनि उसले त कति कति धेरै भाउ भन्यो भनेर उफर मामला गर्यो। अनि मैले त्यो व्यापारीसँग बार्गेन गर्दा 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 दिक्क लाएर अथवा त्यसको टाउको दुख्यो कि अब त्यसको दिमाग खडबल्यो, ल लैजा भनेर भने। अनि मैले त त्यसै लिएर आएको सासु आमा। ए ल
कुखुराको आन्द्राले 20 रुपियाँमा पाइन्छ, तिमी गएर बार्गेनिङ गर्यौ भने 5 रुपियाँमा दिन्छन् क्या। जाऊ आन्द्रै भयो भने पकाएर खाम्ला, सफा गरेपछि आन्द्रै नि सफा हुन्छ। 20 रुपियाँ किलो छ कुखुराको आन्द्रा त।
होइन कान्छी सासु, अब यो लानुहोस्, पकाउनुहोस्।
यो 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 तिम्रो यो रिस उठ्छ, म त भुट्टाइदिन्छु म त।
हेर
लु झिजो मर्न नसकेको बुढो,
यो व्यापारीले कति पैसा पर्छ भने थाहा छ?
जतिसुकै परोस्
त्यसले त मलाई त्यसै खा भनेर दिएको। तब अब कान्छी सासु जस्तोलाई आएर सामान गर्दाखेरि नहुने,
म त थुक्दा नि थुक्दिनँ योमा त।
खोइ कुखुराको आन्द्रा ल्याउने, कुखुरा मासु ल्याउने, पैसा दिनुहोस् त्यसो म लिएर आउँछु।
होइन तिमी चाहिँ के गर्ने हौ त? यत्रो जग्गा जानै छौ त। म सासूले पैसा दिएर ज्वाइँले आन्द्रा ल्याएर खान शर्म लाउँदैन? सासूले पैसा दिन परेपछि त च्याङ्राकै मासु ल्याउने पैसा दिन्छु त बाबै। तिमी ज्वाइँ भिखारीसँग छैन भने चाहिँ आन्द्रा भयो नि ल्याउ पो भनेको त।
सासु आमा तपाईँ मान्छे कस्तो? म सुकुम्बासी पीडित भएकोसँग तपाईँलाई पैसा माग्न अलिकति लाज हुँदैन? बरु पैसा छ भने ल्याउनुहोस् हजुर, मैले
होइन सुकुम्बासी पीडित यसै भए हो? सुकुम्बासी पीडित हुने त औतारै छ तेरो त, बुझिस् नि? औतार परेका यसै भइन्छ सुकुम्बासी। यत्रो जिन्दगी हाल्दासम्म एउटा टुक्रो जग्गा किन्न नसक्ने, अर्काको जग्गा जमिन सरकारी जग्गा हडपेर बस्ने अपराधी
सरकारी जग्गा हरापेर बसे होइन त्यतिखेर।
के गरेर बसेको त?
अब म त सुकुम्बासी हुँ, अनि सुकुम्बासी जतिलाई जग्गा दिने भनेर त्यो सरकारले घोषणा गर्यो, त्यही भएर गएर बसेको। अहिले आएर चाहिँ अब सरकारी जग्गा चाहिँ सबै बालेन्द्रले डोजर लाएर हटाइदियो।
त्यही डोजरले तिमीलाई ठ्याक्क चिरेर दुई टुक्रा पारेर मार्या भए हुन्थ्यो नि बाबै, किन नमार्या होला यसलाई?
हटाइदिएपछि कहाँ भन्नु
यसलाई कालले किन बिर्सेको यसलाई?
होइन कान्छी सासु, तपाईँले के भन्नुभयो?
यस्तो झरी पऱ्यो
ज्वाइँले त्यसरी गाली गर्नुहुन्छ?
यो हिँड्दा हिँड्दै फट्ट पहिरो आएर यसलाई ढपक्कै पुर्नु किन पुर्दैन यसलाई?
त्यसो नभन्नु सासु आमा, फेरि म तपाईँले जस्तो मैले पनि भन्नु जान छ।
धेरै थुत्रो चलाउने होइन, यहाँ भाषा लाउने होइन, जाने भन भन के के जानेछस्? धेरै मलाई रिस उठाउने होइन है, सधैँ सधैँ अत्याचार भइसकेछ यहाँ।
सासु भएर ज्वाइँले यस्तो प्रश्न गर्नुहुन्छ? हेर्नुहोस् सासु आमा, तपाईँले के बुझ्नु भएको छ? मैले सरापी भने भूकम्प आउँछ, भूकम्प थाहा छ? भूकम्प आउँछ। मैले पनि कमाएको सम्पत्ति जति तपाईँको छोरीको हातमा छ। मलाई आज सुकुम्बासी भनेर तपाईँले हेप्नुहुन्छ? म नभएको मान्छे हो, म मेरो पनि सम्पत्ति थियो। अहिले डोजर लाएर भत्काइदियो त बालेन्द्रले। अब मैले के गर्ने सासु आमा? तपाईँले मात्रै जाने छ यस्तो कुरा, याद गर्नुहोस्, अलि बुझ्नुहोस्। अहिले आएर बस्यो भनेर तपाईँले मलाई गाली गर्ने सराप्ने, त्यस्तो गाली गर्ने सराप्ने त हेर्नुहोस् सासु आमा, तपाईँले भन्दा त कति भाग भन्नु जान छ, याद गर्नु भइसक्यो होला।
त्यस्तो नभन्नु क्या, म नि बाध्यताले गएको हो। अब त्यसलाई छोडिसके त नि
बाध्यता कस्तो बाध्यता, आफै पनि बुझ न यार। त्यो समयमा मैले अलिकति अब 3-4 महिना 6 महिनापछि त बिहा गरौँला भनेकै थिएँ त तिमीले।
तपाईँले जहिले जहिले यस्तै भनेर डेट सारे सारे गर्नुहुन्छ र मलाई झिझो लागेर गएको हो म त।
झिझो लागेर गयो थियौ भने खुसी भएर बस। त्यसो भए अब मैले के
अनि फेरि किन अनि बोलाउँदाखेरि कि भेट्न नआउनु, अनि भेट्न नि आउने, अनि फेरि लग्दा पनि नलग्ने, तपाईँले जहिले यस्तै गर्नुहुन्छ र छोड्दा पनि नछोड्ने, लग्दा नि नलग्ने, त्यस्तै गर्नुहुन्छ र। अनि म त उता गइदिया हो। त्यो बुढोलाई त्यही पनि छोडिसके त नि।
त्यही त, अब कसरी लग्ने त? अब मैले नि त्यहाँ चाँजो पाँजो मिलाउँदै थिएँ, त्यतिखेर बिहा गर्नलाई ठिक्क परिसकेको थियो। अब ल ठिक छ, 6 महिनापछि अब हाम्रो बिहा हुने नै भनेको 6 महिना कुर्न नसकेर बुढोसँग भाग्यौ त। अनि अब मैले के गर्नु?
तपाईँ पनि मेरो कुरा नि बुझिदिनु न। अब घरमा सौतिनी आमा हुनुहुन्छ, जस्तै भए नि आमा भएको आफ्नो आमा जस्तो हुन्छ सौतिनी आमा, अलिकति उनै हुन्छ।
त्यो सब त एउटा भन्ने, त्यो त सब भन्ने कुरा न हो कि।
त्यो सहन नसकेर गएको हो नि त म पनि, भन्ने कुरा न हो। अनि तपाईँले त्यस्तो यदि मेरो माया लाग्दैन भनेदेखि अनि किन बिहा गर्नु भन, बिहा नगरेर बस्नुभयो त अहिलेसम्म?
माया त
बिहा गर्नु न त, कि अर्को ल्याउनु होइन भने कि मलाई लग्नु?
अब पहिलो माया बिर्सिन सकेन। अब अहिले अब लग्ने पनि त अहिलेको स्थिति पनि त हुनु पर्यो नि।
त्यसो भए लग्नु न त, अनि बिर्सिन नसके किन त्यस्तो स्थिति छैन र?
अब ठिकै छ त, बस्दै गर, भेट्दै गरौँ। यसो कसरी विश्वास गर्ने एक्कासी तिमीलाई?
बस्दै गर,
पहिला पनि घात गरेको मान्छे मैले अब लगेर गएर नि फेरि म देश परदेश हिँड्न पर्ला, के गर्नु पर्ला? भोलि तिमीले अब फेरि घात गर्छौ कि त?
घात गर्छौ कि त एउटा आँट नभएको क्या, अनुहार मात्र छोरा मान्छेको हो, आँट चाहिँ छोरी मान्छेको हो, त्यो मन चाहिँ छोरी मान्छेको जस्तो रहेछ क्या। एउटा आँट नभएको छोरा मान्छेले त झ्याप्प आँटेर लग्छन् है, त्यस्तो बुढोले बरु झ्याप्प आँटेर लग्न सक्यो, तपाईँले लग्न नसक्ने।
अनि त्यो आँटेर लग्न सक्यो भनेर अनि त्यहीसँग बस्यो भए भइहाल्थ्यो नि, फेरि किन मलाई भेट्न आउँछौ त?
अब बस्न त बसिरहेकै छु, त्यो बुढोले त अब त्यो बुढोले त छोड्न माने छैन, फेरि के गर्ने अब?
मलाई किन फोन गर्छौ त?
तपाईँकै माया बढी लाग्छ क्या अब, जे भए नि पहिलो लभ हो।
लाग्छ लाग्छ। अब मैले जति माया तिमीले गरेनौ क्या, हिजोको दिनमा घात गरेको भएर नि म तिमीसँग अहिले झ्याप्पै बिहा गर्न चाहिँ सक्दैन। हेर, यदि तिमी पनि सही सत्यमा मलाई माया गरेर बस्यौ, तिम्रो बुढोसँग पहिला डिभोर्स गर, त्योसँग डिभोर्स गरेर अनि क्लियर भएर तिमी मसँग 2-3 वर्ष रिलेसनमा फेरि बसेर अनि बल्ल म तिमीसँग बिहा गर्न सक्छु।
डिभोर्स गर्नुपर्ने केही कारणै छैन। अब त्योसँग केही न बिहा दर्ता बनाएको छ न केही गरेको छ, अब के चाहिँ डिभोर्स गर्ने हो त? एउटा सुकुम्बासीमा घर बनाएर रहेछ, त्यही पनि अब डोजरले भत्काइदियो बालेनले, अब के केही प्रमाण न अरमानको के को डिभोर्स गर्ने?
कस्तो प्रमाण न अरमानको? उसँग बिहा गरेको भनेर सारा गाउँलेलाई थाहा छ, समाजलाई थाहा छ।
ए भगवान्, थाहा त होला।
त्यसकै त्यही सुकुम्बासीमा नि गएर कैयौँ वर्ष बस्यौ, त्यही बसेर फेरि अब भट्काएर आएर माइतमानी सँगै छौ, बुढाबुढी हुन् भन्ने सबैलाई थाहा छ। अब त्यो हुँदा हुँदै तिम्रो बिहा दर्ता छैन भन्दैमा कानुनले छोड्छ?
ए त्यो देखेको भरमा हुन्छ त भनेको।
किन हुन्न?
अदालतमा मुद्दा लड्नको लागि त पहिला बिहा दर्ता चाहिन्छ क्या, त्यो देखेको देखावटी मान्छेले हुँदैन।
बिहा दर्ता छैन भने पनि सामाजिक रूपमा विवाह भएको कुरा ठहर भइसकेपछि बिहा दर्ता छैन भने पनि बिहा दर्ता फेरि गराएर पनि मुद्दालाई हाल्न मिल्छ क्या,
अचम्मको कुरा रहेछ। अब डिभोर्स चाहिँ कसरी गर्ने त?
त्यस्तो हुन्छ।
बिहा दर्ता भए पो डिभोर्स गर्ने। अब फेरि म बिहा दर्ता गरौँ अनि झन् उसले प्रमाण पाउँछ त नि, बिहा दर्ता नहुँदै बरु ठिक छ त नि।
पहिला बिहा दर्ता गर्ने अनि त्यसपछि डिभोर्स गर्ने। अब त्यस्तो छ भने अब त्यो बुढोलाई आफ्नो बाटो गर भनेर अन्त उसको आफ्नो ठाउँमा जाओस्, तिम्रो घरै बसिरहेछ, तिम्रै कान्छी आमाले अब स्वीकारेर ज्वाइँ भनेर मानिरहेछन्, समाजले मानिरहेछ। अब त्यस्तो अवस्थामा मैले तिमीलाई लिएर हिँडेपछि मलाई भोलि कालो मोसो दल्दैनन्?
दल्दैनन् क्या, तपाईँले कुरा बुझ्नु। त्यो त म पहिला नहिँडेर बसिरह हो, म पहिला हिँडेर ल म पहिला गएँ, अब त नबस यहाँ भनेपछि त त्यो बस्दैन क्या, म छु र पो त्यो बसेको छ त नि।
त्यस्तो कुरा होइन नि।
हो क्या, तपाईँ कस्तो कुरै बुझ्नुहुन्न।
अर्काको स्वास्नी मैले यसरी अब झ्याप्पै हिजोको दिनमा मेरो माया थियो र मैले माया हुँदाखेरि ल ठिक छ, 6 महिनासम्म कुरा म व्यवस्था गर्छु, यदि घरबाट बिहे भयो भने भयो, भएन भने म भगाएर भए पनि लान्छु भनेर मैले तिमीलाई भनेकै थिएँ। र अब तिमीले त्यो बेलामा आत्तिएर ए
त्योसँग भन्दा त नि प्रमाण त तपाईँसँग धेर छ कि, त्योसँग त अहिले एउटा सँगै बसेको फोटोसम्म त छैन, बरु तपाईँसँग त पहिले पहिले घुम्न गएको फोटोहरू कति धेरै छन्, बरु त्योबाट पो प्रमाणित हुन्छ त।
छैन,
त्योसँग त एउटा त फोटो छैन, अब कसरी प्रमाणित हुन्छ?
फोटो तिमीसँग पो छैन त, उसँग होला नि त।
उसको झन् मोबाइलै छैन बिचरा, यत्रो टुकटुके मोबाइल छ, त्यो टुकटुके मोबाइलमा के को फोटो हुनु?
फोटोको आधारमा मात्रै नभएर मान्छेले सामाजिक रूपमा जस्तो बाजा गाजा बजाएर विवाह गर्नुको अर्थ के हो? समाजलाई सुनाएर समाज प्रमाणित हुन्छ, यसको श्रीमान यो भयो आजदेखि भनेर प्रमाणित हुन्छ भनेर बाजा गाजा बजाउने हो समाजमा हो।
त्यो त हो, बुझेँ।
त्यो कारणले गर्दाखेरि समाज साँची भइसकेपछि न फोटो चाहिन्छ, न कागज चाहिन्छ, न बिहा दर्ता चाहिन्छ, न केही पनि हुन्न। समाज साँची भइसकेपछि कसैको केही लाग्दैन क्या।
अनि त्यसरी बाजा बजाएर गएको हो त म, यत्तिकै पो पहिला गएको हो त।
अब पहिला गयौ भने नि, जे गरेर गयौ भने नि गइहाल्यौ, त्योसँग बसिहाल्यौ, त्योसँग सम्बन्धमा रहिहाल्यौ। तिमी जे जस्तो मेरो जस्तो म जस्तो चोखो तरिकाले तिमीलाई माया गरेर मेरो लागि बस्न सकेनौ।
त्यो खालको मान्छे रहेछ। ए चोहो तालले तपाईँ पनि त्यही घरमा नल्याएको मात्रै हो क्या, कतिजनासँग मभन्दा बढ्ता गरे होला।
ए ल प्रमाणित गर त, एउटा केटी देखाउ त म कोहीसँग हिँडेको।
के प्रमाणित गर्ने नि अब?
मैले त फर्स्ट टाइम म तिमीसँग लभ पर्नुभन्दा अगाडिसम्म म केटी मान्छे देखेपछि ऊ त्यहाँ केटी मान्छे छ भने यहाँदेखि फर्केर हिँड्थेँ।
त्यही फर्केर हिँडेर त्यत्रो वर्ष लभ गरेर बस्या होला मसँग।
तिमीसँग के भयो के भयो तिमीसँग? अब तिमी पनि बोल्यौ, म पनि बोलेँ, अब माया बस्दै गयो, मन पर्यो। जतिखेर नि अब तिमीलाई भेट्न बस्न मन लाग्यो, अनि तिमीसँग बाहेक अर्कोसँग मेरो रिलेसन पनि भएन, अहिलेसम्म पनि छैन।
भएन, चोख्याउन खोज्ने रहेछ।
अब तिमी त्यही हो, त्यो बुढोसँग अब फाइनली उसँग छुट, अनि त्यसपछि बल्ल
ल त नि डिभोर्सै गरौँला, ल छुटौँला बरु, बिहा गरेर चाहिँ लग्नु न त। यत्तिकै बसेपछि त मलाई गाउँ समाजले के भन्छन्?
बिहा गरी लगिसकेर छुटेर होइन कि छुटिसकेर चाहिँ बिहा गर्ने हो। अब
त्यही त, तपाईँ लग्नुहुन्छ भने म डिभोर्स गर्छु क्या, छुट्छु। अनि यत्तिकै
लग्नको लागि पनि विश्वास चाहियो नि तिम्रो। अब त्यही भएर त अब पहिला छुटेर मलाई विश्वास दिलाऊ, भेटौँ, कुरा गरौँ, अब सम्बन्धमा बसौँ। अब के बिग्रिएर तिम्रो नि घर माइती घर छँदैछ, मेरो नि घर छँदैछ।
हुन त हो नि, अब गाउँ समाजले के भन्छन्, फेरि छुटेर बस्न पनि त गाह्रो हुन्छ, आमाले के भन्छन्। अनि तपाईँको जस्तो छोरा मान्छे जस्तो थोरै न हुन्छ त।
कि त्यही कोही छोड्न दुःख लाग्यो भन न सिधै, कोही बिना बाँच्नै सक्दैनौ। यता नभए उता, उता नभए उता समात्नै पर्ने।
नसक्ने भएदेखि किन उसँग छुट्न नसक्ने भए किन तिमीसँग जहिले जहिले भेट्न आउन पर्थ्यो त नि? खालि राम्रो भन्दा भन्दै रिस उठाउने। उसको नागरिकतै छैन त, अनि म चाहिँ कसरी नागरिकता खोज्न जाऊँ, बेदर्ता खोज्न जाऊँ?
किन नागरिकता छैन? त्यो बुढो मान्छेको नागरिकता हुन्न?
सुकुम्बासी हो अनि, सुकुम्बासी हो अनि कहाँ हुन्छ त अनि?
सुकुम्बासीको नागरिकता हुन्न? किन हुन्न?
तपाईँलाई थाहा छैन क्या?
नेपाली नागरिक त नेपाली नागरिक हो नि, सुकुम्बासी भन्दैमा ऊ नै नागरिकतै नहुने हुन्छ?
तपाईँले भनेको जस्तो कहाँ सजिलो हुन्छ क्या? नेताहरूको खुसी हुन्छ, दिन मन लागि दिन्छन्, दिन मन नलागे दिँदैनन्।
ए त्यसो भए तिमी चाहिँ कस्तो मान्छे रहेछौ त? तिमीले अहिले गरेको कुराबाट पनि धेरै कुरा प्रमाणित हुँदैछ कि तिमी त सम्पत्ति देखेर रहेछ।
पर्मानेन्ट हुँदैछ।
भोलि मसँग नि सम्पत्ति भएन भने मलाई पनि छोडेर जाउला।
त्यही सम्झेर बुढो भएर बस्नु, दारी फुलिसक्यो, कपाल फुलिसक्यो, अब कहिले चाहिँ बुद्धि आउने रहेछ कोनी खोइ।
बुढो त भइसक्यो, अब बुढो त भइसक्यो नि, अब के गर्ने? तिमीले घात गरिहाल्यौ हिजोको दिनमा।
आँट गर्न नसकेपछि घात गरिहाल्छ नि। आँट गर्न सके भएदेखि बिहा गरेर लयो भए म त्यसरी पहिला जान पर्थ्यो?
आँट गर्नेको कुरा होइन क्या, आँट गर्नलाई नि हुनु पर्यो नि।
ए जस्तै भए नि पहिलेको लभ हो भनेर भेट्न आयो, केही न केहीको कोही बेला त रिस उठ्छ म त, ए के को भेट्नु, चुप लागेर बस्थ्यौँ जस्तो रिस उठ्ने। मन बुझाउने बाटो ठाउँ कहीँ छैन, केही छैन, तनाव मात्रै दिने खालि।
मैले नि अब तिमीलाई के नराम्रो भने होइन के अरे, अझै पनि बिहा गरौँला, स्वीकारौँला, तर तिमी आफू छुटेर राम्रोसँग उ गर भनेको।
छुट्छु त मैले भनेको त, मैले तपाईँले बिहा गर्नुहुन्छ भने त्यसलाई म अहिले निकालिदिन्छु कि यहाँबाट आमालाई भनेर।
पहिला निकाल, आफ्नो व्यवस्था गर, अनि त्यसपछि
म झन् पहिला गएँ भनेदेखि त्यो निक्लेर गइहाल्थ्यो क्या, के आधारमा बस्थ्यो त नि त्यो?
आखिर त्योसँग तिमीलाई बस्ने मनै छैन भने छुट न त।
मेरै लागि बस्या हो।
छुटिसकेर मैसँग बिहा नगरे पनि अरू त पाइहाल्छौ नि।
तिनीहरू त्यसलाई हामीले त्यो ल्याएर पुजेर राखेको होइन क्या, मैले पोइ बनाएर आमाले ज्वाइँ बनाएर त्यो जबरजस्ती आफै आएर बस्या हो। जति पिटे पनि जति गाली गरे नि निक्लेर जाँदैन त के गर्नु त?
तिम्रो भनाइअनुसार त कति धेरै मलाई त झन् शङ्कामाथि शङ्कै लाग्ने भयो।
उका लाग्ने रहेछ।
तिम्रो कान्छी आमा नि त्यस्तै सम्पत्ति खोजेर आएकी हुन्, तिनी त्यही सम्पत्ति हौन्जेलसम्म बस्छु भनेर आएकिन अहिले फसिन्। तिमी पनि तिम्रो लोग्ने बुढोसँग अब सम्पत्तिकै लागि गएर रहेछौ क्यारे। अब तिमीहरू चाहिँ सम्पत्तिमा बिक्ने हो भने म सम्पत्तिसँग माया गर्ने मान्छेसँग म माया गर्दैन।
अह तिमी चाहिँ नसम्पत्तिमा बिक्ने रहेछौ कति न ठुलो ठुलो कुरा गर्ने।
म त मनदेखि माया गर्ने, चोखो माया गर्ने मान्छे हो के।
ए बाहिर बाहिर मुखाले ठिक्क पार्ने, भित्रभित्र कतिवटी होलिन्, त्यही भएर त मलाई नलगेको, घरमा मात्रै देखाउन नल्याएको हो क्या। मान्छेले ल्याइसकेपछि सिद्धिन्छ, अब सारा दुनियाँले फेरि बिहा गर भन्छन् भनेर मात्र घरमा नल्याएको हो।
लग्थे नि त, तिमी किन गयौ त पहिला? मलाई घात गरेर किन पहिला गयौ?
अनि किन लगेनौ त नि? ए 2-3 वर्षसम्म तिमी पनि
मान्छेको 7-7 वर्ष 10-10 वर्ष लभ परेर अनि बिहा गर्छन्।
लप, त्यो मान्छेहरू त कस्तो हुन्छ भने लभ गर्ने अनि हेर घर परिवारलाई नि नभन्ने, अनि त्यहाँबाट मन मिले बिहा गर्ने, नमिलेदेखि छुट्ने, त्यस्तो खालको मान्छेले मात्रै त्यसरी बिहा गर्ने, नगरेर बस्ने हो। नत्र भए लभ परेपछि त्यत्रो 10 वर्षसम्म त कोही पनि लभ गरेर बस्दैनन्, बिहा गर्छन् झ्याप्पै।
गर्छन्,
कति न चोखो बनिने क्या ऊ चाहिँ, अरू समाजको अगाडि चाहिँ चोखो बनिने, घरमा नल्याउने अनि दुनियाँ केटीसँग हिँड्ने मान्छे हो यो, नत्र भए ल्याउने थिएन।
तिमीले जाने रहेछ।
मान्छेको हरेक बानी हुन्छन् क्या मान्छेको।
दुनियाँ आरोप नलगाऊ तिमी। ठिक छ ठिक छ, तिम्रो बेहोरा झन् बिग्रिसक्यो रहेछ, मलाई थाहा भइसक्यो। सानी आमा नि उस्तै, आफू पनि उस्तै रहेछ। जाओस् अब के गर्नु, अब झ्याप्पै बिहा त म कसरी गर्न सक्छु त? हिजोको दिनमा त्यत्रो घात गरेको मान्छेलाई अहिले विश्वास गरेर म बिहा गर्नु, म बौला छु र।
कहाँ गयो के बाबै, यो छोरी पनि दिक्क लागेर आउँछ, के गर्ने कतिखेर हो एउटा।
सासु आमा, तपाईँ भर्खरै भाँडा धुन लाए,
अँ बाबु, म त यहाँ नाच्न लागेको देख्नु भएन।
नाच्नु लाए रे, त्यो खाना पकाउनु पर्दैन?
तिम्रो स्वास्नीलाई जस्तो शासन नलाऊ है यहाँ, रिस उठ्छ म त फेरि।
नगर्नुहोस् नगर्नुहोस् न सासु आमा, मैले नल्याइदिएको भए पो मलाई दोष, मैले ल्याइसकेपछि त पकाउनु पर्दैन?
के ल्यायो
के ल्याएछ हेर न आँखाले, जहिले के ल्याएछ भनेर।
त फर्सी पकाउन्न भनेर मैले अघि नै भने होइन, बारम्बार एउटै कुरा भन्न पर्छ?
हेर्नुहोस् सासु आमा, तपाईँले के बुझ्नु भएको छ?
तपाईँले चाहिँ के बुझ्नु भएको?
तपाईँको आमा छोरी एउटै खाले छ, थाहा छ?
छौँ त, अब के गर्नुहुन्छ त? आमा छोरी एउटै नभए के ज्वाइँ र सासू चाहिँ एउटै हुने?
तपाईँ धेरै ठुल्ठुलो गर्नुहोस्, त्यो ससुरा बाबुलाई थर्काएर खाएको त होइन, याद गर्नुहोस्, मलाई रिस उठ्छ।
रिस उठे मर्ने गर, झुन्डिने गर,
अहिले फेरि
प्लक्क झुन्डेर मर्ने।
म त फेरि यहाँ भने मानेन भने सासु आमा याद गर्नुहोस्, म त फेरि अरू जस्तो होइन, म त फेरि टनक्क खाला नि फेरि पनि, थाहा छ?
खाने हो कि खाने हो? मैले खाने हो कि तिमीले खाने हो? अहिले
हेर्नुहोस् सासु आमा, याद गर्नु, मलाई भोक लागिसक्यो, यहाँ खानु बाबु छिटो।
हेरै हानिदिन्छु फाल्ने, भोक भगेर खाने।
अहिले हेर यहाँ हरे खाने छैन म, मेरो त प्रेसर हाई छ, प्रेसर हाई। म प्रेसर हाईले हेर्नु सासु आमा, म लड्न नै सक्छु, म मर्न नै सक्छु, अरूलाई हान्न ठोक्न नि सक्छु, थाहा छ?
के गरौँ त मैले?
याद गर्नु सासु आमा, याद गर्नु।
लडेर मर त भनेको नि, मर्दैनौ के गर्छ अब? मर्दिए त ढुक्क हुन्थ्यो नि, मर्दैनौ किन बिर्सेको कालले पनि?
के नबिर्से रे, त्यसरी नभन्नु सासु आमा, म मार्न पनि सक्छु, मर्न पनि सक्छु, याद गर्नु, याद गर्नु, याद गर्नु, याद गर्नु।
त्यही त नि, के मर मर मर, तिमी मरेर रुने नि कोही छैन, पछुताउने नि कोही छैन बाबै। यहाँ त हाँसी हाँसी तिमीलाई बिदाई गर्छन् हामी त।
तिम्रो सासु आमा हेर्नुहोस्, तपाईँको बहिनी पनि एउटै, तपाईँको छोरी पनि एउटै, एउटै खालको बानी।
उस्तै हो, आमा छोरी उस्तै भइन्छ, आमा छोरी उस्तै भइन्छ, ज्वाइँ आमा छोरी उस्तै भइन्छ, ज्वाइँ र सासू उस्तै भए पो लाउन बाबै कहाँबाट के झुक्कियो यस्तो ज्वाइँ र सासू एउटै छन्, किन यस्तो पर्न गयो, उल्था उल्का अनिष्टै भयो कि भन्नु। अब आमा छोरी त एउटै त हुन पर्यो त।
सासु आमा मलाई भोक लागिसक्यो, याद गर्नु।
भोग्ने भौ भौ गर्ने, हौ हौ गर्ने,
छिटो छिटो भात पकाऊ, छिटो छिटो, मलाई यहाँ रिस उठ्छ, थाहा छ?
आ उठोस् त्यस्तो जाबा रिस
आहा, तिम्रो आफ्नो सुरले त्यो ससुरा बाबुलाई थर्काएको त होइन सासु आमा। मेरो त प्रेसर हाई छ, म त एकदम कडा छ, हेर्नुहोस्, थाहा छ?
सुकुम्बासीका
याद गर्नु।
10वटा घाँस मान्छे कस्ता कस्ता मालिक त तलाइएर खाखान् बाबु। तिमी जाँदा सुकुम्बासी, न गाँसको ठेगान न बाँसको ठेगान, यहाँ धेरै नबोल, धेरै नबोल मसँग, मलाई रिस।
मलाई सुकुम्बासी भन्छौ सासु आमा?
सुकुम्बासीलाई सुकुम्बासी नभनेर के भन्ने त, मालिक भन्ने?
मेरो त काठमाडौँमा दुईटा घर थियो, दुईटा घर।
ए त्यही त अब सुकुम्बासीका घर त हुने।
के गर्नु, बालिन्द्रले डोजर लाएर भत्काएर पो अहिले यहाँ सासु आमाको घरमा आएर बस्नु पर्यो।
एउटा नागरिकता नहुनेको दुईटा घर, नागरिकता छ भनेदेखि त ऊ मेरो छोरीलाई डिभोर्स देऊ न, किन दिन्नौ डिभोर्स? मेरो छोरीलाई डिभोर्स देऊ, म अर्कै राम्रो ज्वाइँ खोज्छु, कमाउने दुई पैसा उ गर्ने बुद्धि भएको ज्ञान भएको। तिमी त अब मर्न लागेको, सुगर प्रेसर HIV जम्मै भएकोले के गर्ने?
हेर्नु सासु आमा, यता यति भनेर नभन, याद गर अलिकति।
HIV त छ तिमीलाई त। पहिला पानी सारेर हाल त ज्वाइँ यहाँ।
म जे भए पनि कान्छी आमा, सरे हो कान्छी सासू भनेको आमा र सासू एउटै खालको हो। ज्वाइँलाई यसरी गाली नगर, याद गर। यति पानी पनि मैले घोप्टाउनु पर्ने, मुख त फेरि पर पडिएको छ त।
मुख पड्किन्छ त नि, आइमाईको बल हुन्न, मुखै पड्काउँछ नि। एकछिन पख, एकछिन
ल यति पनि ज्वाइँलाई नि अरूले पनि
एकछिन के एकछिन बाल्टी आदो, यो आदो न गाँदोको यसै गर्छ छोरीले यस्तो।
पखाला दे, पखाला दे राम्रोसँग।
यसलाई कालले बिर्सेको किन होला यसलाई?
यो सासु आमाले काल कहाँ कहाँ पुगेछ,
किन म मरेपछि त खाउला घिउ र भात।
काल पनि कहाँ गएछ, काल अनि बाटो पनि छैन कि।
बाटो केहीले चक्काजाम गराइदिए जस्तो।
नगर हौ सासु आमा, याद गर, मलाई भोक लागेको छ।
तिमी चाहिँ नगर।
यो खर चर्लक्क भाँडा माझेर चोखो निलो गरेर पकाऊ।
तिम्रो स्वास्नीलाई हो क्या यस्तो शासन लाउने? सासूलाई कसले यहाँ भोक्ला भनेर बाँध्ने र गान्धी गर्छ? तिम्रो बुढीलाई भन न, खोइ तिम्रो बुढी कहाँ गई?
हेर्नु सासु आमा, त्यो ससुरा बाउलाई ड्रम ड्रम थमेर आएको होइन।
धेरै औँला छोडेर कुरा गर्ने होइन।
म त हेर्नु सासु आमालाई त म पिट्न नै सक्छु, काम गराउनु सक्छु।
गर देखाउँछु तिम्रो सात पुस्ता हल्लाइन भने मैले तिम्रो सुकुम्बासी हुँ, मेरो कोही छैन केही छैन भन्छौ।
थाहा छ?
तिम्रो बाउ खोजेर तिम्रो बाउको बिहे देखाइदिउँला मैले फेरि। मलाई हात लाएर हेर
हात लाउने होइन सासु आमा, म त एक दुईजना मान्छेलाई त औँला यस्तो थर्काएको भएर थर्काउँछु, थाहा छ?
ल, पानी हाल।
यति पानी पनि हाल्न नसकिने यस्तो अल्छी सासु आमा।
कुरा ठुला ठुला काम बेहोरा फेरि हलिकै जस्तो छ भनेको तुरुक्क मानिहाल्ने हो फेरि।
सासु आमा जस्तो ठाडो मुख लाएर दैलो थर्काउने पड्काउने होइन कि।
जाऊ तिम्रो स्वास्नी खोजेर लिएर आऊ, कहाँ गई?
हामी त सासु आमाले भनेर मान्छौँ पनि, सम्मान पनि गर्छौँ।
ल जानु त नि के ज्वाइँ,
तर भने मानेन भने यस्ता सासु आमालाई गाला पड्काउनु पनि आएको छ मैले त, थाहा छ?
जानु के उहाँ गएर तपाईँको बुढी कहाँ गई, कसलाई भेट्न गई थियो खोजेर लिएर आउनु त जानु जानु।
ल खाना पकाऊ सासु आमा, टन्न फेरि खाना पड्काएन भने म त यसरी ड्याङ्ग हान्छु फेरि।
ल ल ल म पकाएर राखिदिन्छु, जानु हजुरको। ल ल ल गुल्केर चिप्लिएर मरेन हुन्छ नि, किन मर्दैन यो? खर्लक्क खुट्टा फर्केर ट्याक्क मऱ्यो त हुन्छ। के गर्ने दिक्क लाग्छ, काम नगरे नि भएन, खानाका लागि काम गर्नै पर्यो। अर्की लोहोरी आई ल्यास ल्यासी त हिँडी नै त ऊ गराइ होइन। तेरो बाउ त टाठो थियो त, को गोता गयो कि? तेरी आमाले त अन्तै बोकेर ल्याएकी हो कि यतालाई त?
तिमी गोता गएको, तिमी गोता गएको हो के?
के सौताने आमा गोता नि कोही जान्छ? न खुन न के
पहिलेबाट मेरो बाउ लागि थियो होला नि त्यही भएर।
लाग्छ। के भयो त कुरो?
मनमा खुसी हुन पर्यो नि त, फुर्तीले हिँड्न पनि
के भयो त कुरो?
ल्याउ हुने नि। उसलाई पहिले डिभोर्स गर्न पर्यो रे, अनिखेरि त्यहाँबाट बिहा गर्छ अरे।
कसो
कहाँबाट ल्याएको हो त नि यो फर्सी त? के हो त यस्तो?
तेरै पोइले ल्याएको, तेरो पोइले। तैँले नि कहाँ कहाँबाट भेट्छस् त खोइ त्यस्ता अलक्षिणीहरू, दिक्क लाग्छ म त।
कहाँबाट भेट्नु नि अब? त्यतिखेर त तिमी पनि हुन्छ हुन्छ जा सम्पत्ति टनेर छ भन्थ्यौ है, अहिले चाहिँ के को काकाबाट भेट्छस् भनेको त?
छिटो हो सम्पत्ति त ऊ बेलामा ए टाठा बाठा मान्छेले त त्यही सुकुम्बासीको घर पनि बेचेछन्, के गरेछन्, च्याप्पा हातमा पैसा पारेछन्। अब सुकुम्बासीले यसरी भत्काउँदै छ अरे भनेपछि भित्रभित्रै कुरो मिलाएर चलखेल गरेर त्यहाँको बेचेर अन्त लिने के गर्ने गर्न पर्दैन। उही थाला ल्याएर पस्किदिएको घप्प खाने, टोइलेट देखेपछि हग्ने बाहेक अरू केही कुराको बुद्धि नभए कि
अब तिमी बुद्धि हुने मान्छेले सिकाउन पर्थ्यो नि त। अब त्यो भत्काउँदै आएपछि भत्काउँदैछ भनेर थाहा पाएपछि चाहिँ को तिमी जस्तो आएर किन्थ्यो होला नि, अरूले कसलाई किन्छ त?
सिकाउन। अब
त्यो
आजको भोलि पो काम भत्काउन आएको हो र? पहिल्यै त्यत्रो सूचना दिएको, अन्त अन्त भत्काएको देखेपछि अलि बेलैमा बुद्धि लाउनु पर्दैन केही न केही?
किन्छन् त्यो अरूको भत्काउन लागेपछि तिमी जस्तै हुन्छन् सबै।
त्यही त टाठी। जा गएर फर्सी पका, तेरो पोइ यहाँ भात खान पाइने भनेर रिसेर यहाँ बौलाउनु जस्तो गरेको थियो। कता न पताको शासन मलाई यसका खालको
कहाँ चाहिँ काटेर दिन पर्थ्यो नि त, खानु
दे न तैँले आएपछि तेरो पोइलाई के के काँचो दिने होस् कि पाकेको दिने होस्।
तुर्न चलाएर बस्छन् फेरि। यत्रो बेर चाहिँ के गरेर बसेको त नि खाना नपकाएर?
नाचेर बसे यहाँ नाचेर के गर्ने? तँलाई केटा भेटेर हिँड्दा ठिकै छ।
तिमीले पठाएको त हो नि भेटेर आइज भनेर।
हुन्छ पठाएको मैले। जालिस एउटा छ टुङ्गो लाउलिस हिला लाउलिस भनेर कति पालेर राख्ने हो र यहाँ?
मेरै बाउको सम्पत्ति त हो नि, के तिम्रो सम्पत्ति होइन के होइन?
तेरै बाउको
के को ठुलो कुरा गर्छौ? म जिन्दगीभरि यहीँ बस्छु, मेरै बाउको हो।
बस्छेस्, तेरै बाउको।
तिमी पछि आएर हुल्लेर आएर चाहिँ हुल्लेर अनि ठुलो कुरा गर्ने। म त जन्मेकै घर यही हो।
यही भएर त गाउँलेले स्याट्ट तँलाई हक लाग्छ। तेरो बिहा दर्ता सबै भइसके पछाडि बेचेर हिँड्दै जेसुकै गर्छ त्यसले भन्छन् नि यही यस्तै बेहोरा छ र।
घरिघरि त गाउँलेको कुरा नि ठिकै हो जस्तो मान्छु कि म त यही भएर।
ठिकै भइहाल्छ नि, चाहिँदो नचाहिँदो कुरा गरेर हिँड्नलाई तिमीलाई।
तैँले गर्छस् चाहिँदो चाहिँदो जाता बित्तिकै।
अर्काको बाउसँग आएर हक जमाएर अनि अझ बेच्ने रे, अचम्मको कुरा।
भात बसाल क्या, भित्र गएर भात बसाल जा।
खै त अनि कुकर
कुकर यहाँ देखेनस् माझ्न लगाएको, अर्को ठुलो कुकरमा बसाल।
त्यत्रो ठुलोमा चाहिँ के मान्छेले पस्ने त्यहीँ खाने हो र?
खान्छ त तेरो पोइले खान्छ है, हलीले झैँ गम्ती लाएर।
तिमीले पनि खान्छौ, त्यसको भन्दा कम त खान्नौ।
त्यही त, खानै जानेकोलाई ल्याइछ पोइ बनाएर पनि के गर्ने, दिक्क लाग्छ, वाक्क लाग्छ।
ओ मेरो बुढी कहाँ गइस् त? ए हजुर बाजे,
के हो नाति?
मेरो बुढी यता आएको देख्नुभयो?
देखेन मैले तिम्रो बुढीको ठिक्का ल्याएको छु र मैले।
ठेका ल्याएर नभन्नु न हजुर बाजे, मेरो बुढी कस्तो छ भने थाहा छ तपाईँले?
मलाई के थाहा कस्तो छ, कालो छ गोरो छ?
तपाईँभन्दा अलि सानो छ, ठुलो छैन। त्यही भएर तपाईँ यहाँ बसेको भएर मैले यहाँ देखेँ, अनि हजुरले देख्नुभएको छ कि भनेर हजुरलाई सोधेको। बुढा बाजे,
मैले देखेको छैन, मैले भनिहालेँ त, मैले देखाएको छैन तिम्रो बुढी कहाँ गयो, के गर्यो, को हो तिम्रो बुढी, कस्तो हो के हो, मलाई के थाहा।
हजुर बाजे तपाईँको पहिलाको प्रेमी हो के, त्यही हो मेरो बुढी। त्यहाँबाट अनि
मेरो पहिलाको प्रेमी हो भने तिमीले लगेर बुढो भइसकेछौ त, अब तिमी लोग्ने भइसकेपछि तिमीलाई थाहा होला नि, मलाई के थाहा हुन्छ।
मलाई त हजुर बाजे तपाईँले नि भगाएको हो कि भन्ने शङ्का लागेछ मलाई त।
ए शङ्का लाग्यो होइन, भगाएर मैले गोजीमा हालेको छु,
अहिले न्यु नपार्नु,
यहाँ गोजीमा हालेको छु कि यता गोजीमा हालेको छु कि यहाँ गोजीमा हालेको छु?
मलाई त शङ्का लागेको छ एकदमसित।
हेर नाति,
अहिले आएर गोजी मान्छे गोजीमा राख्न मिल्छ, गोजीमा त के राख्न मिल्छ?
अनि भगाएर मैले कहाँ लगेँ त?
यहाँ गोजीमा त पैसा हाल्ने हो, पैसा ज्याम ज्याम पारेर मान्छे हाल्न सक्छ?
मेरो गोजीमा राखेँ कि कहाँ लगेँ? अहिले रन तिन फन्का नाच्ने गरी गालामा थप्पड हान्छु नातिलाई फेरि मैले।
हजुर बाजे, म त पूर्ण विश्वास त तपाईँमाथि लागेको छ। हुनु त पहिलाको तपाईँको प्रेमी हो, अहिले पनि यसो
मेरो प्रेमिका तिमीले खोसेर लगिहाल्यौ त बिहा गरेर सुकुम्बासीमा, बौलायौ क्या सुकुम्बासी गएपछि?
अहिले त बिचमा त मैले ल्याएको हो बिहे गरेर, अहिले चाहिँ मलाई शङ्का लाग्छ हजुर बा जे। हेर्नुहोस् है, अलि याद गरेर बोल्नु तपाईँले यसो
याद गरेर तिमी बोल नाति, हेर विचार गर।
होइन। हजुर बाजे, म त बेला बेलामा तपाईँ खुरुखुरु जानुहुन्थ्यो, अब मलाई त हजुर बाजे,
कहाँ म खुरुखुरु गएँ, तिम्रो घर गएको देखेछौ
अनि हजुर बाजे अब हजुर बाजे जस्तो अब काम विषयले आयो भेटभाट गर्न आयो भनेर मैले वास्ता गरिनँ। हजुर बाजे हेर्नु, अहिले चाहिँ आएर मलाई तपाईँमाथि विश्वास लाग्छ है। कहाँ राख्नुभएको छ भन्नुहोस्?
कि यहाँ राखेको छु खोल्टीमा, निकालेर लग लौ तिम्रो स्वास्नी।
खल्तीमा त पैसा राख्ने हो, घरमा लगेर राख्नुभयो कि कता लुगाएर राख्नुभयो?
जाऊ न त मेरो घरमा खोज्न।
नभन्नु, त्यसो नराख्नु हजुरबाजे।
यो नाति त
हजुर बाजे,
यो नबटारी
हजुर बाजे त्यसो नभन्नु न।
के हो नातिलाई, ल जा खोज्न आफ्नो स्वास्नी,
आइ आइ हजुर बाजे त्यसो नभन्नु, त्यसो नकुर्नु। खुरुक्क कहाँ राखेछ के राखेछ लिएर आउनु।
आफ्नो स्वास्नी खोज। हेर नाति, मलाई चाहिँ धेरै
होइन होइन भने हेर्नु, तपाईँलाई म प्रमाण पुऱ्याएर तपाईँलाई मुद्दा लाउँछु नि, याद गर्नु थाहा छ?
ल ल ल मुद्दा लगाऊ जाऊ।
याद गर्नु नि।
यहाँ हजुरबाजे हजुरबाजे भनेर यहाँ पागल बनाउने
यहाँ मलाई यहाँ कान निमटी निमटी मेरो कान रातो बनाएर उम्किनु भने होला।
अझै नतेर यो नातिले
मलाई त शङ्का लाग्छ नि, म प्रमाण पुऱ्याएर।
गालामा चम्मा हानेर मैले फेरि सात फन्का नचाहिदिउँला नि, पागल जस्तो बुढो झुस्किसकेको रहेछ नि। बालनले डोजर लगाइदिएको, सम्पत्तिवाला हो भनेर खुब खाम्ला भनेर गइथ्यो त्यो बिने, अहिले त बौला जस्तो भएर रहेछ लोग्ने पनि। त्यही भएर पो यो मसँग आउन खोजिरहेको रहेछ, बौला रहेछ बुढो।
ठिक छ, यही बौलालाई झेलेर बसोस् त्यसले, त्यसलाई त लिन्छु नि मैले खुब लेला भने अलि 7 वर्ष 10 वर्ष मेरो तपस्या गरी भने अनि बल्ल मैले लिन्छु त्यसलाई, लिनै पर्यो भने पनि। माया लागेर के गर्ने, माया लाग्ने जस्तो अनुहार माया लाग्ने जस्तो बेहोरा फेरि यही बुढोलाई झेल्ने जस्तो छ। जेसुकै होस्।
जिन्दगीमा कति तनाव लिनु जाबो। आमा गइरहेछन् भन्दिनँ, अब आमाले भनेर मान्ला कि त्यो सुमनले के गर्ला? जति भने नि कस्तो त्यो अचम्मको मान्छे छ कि त्यसले मलाई ल्याएको छुइनँ भन्दै भन्दै न्यु पारेर त्यसले कता कता केटी त राखेकै होला क्या, नराखे भए त ल्याउन पर्ने यत्रो वर्ष मैले छोड्दा पनि।
ए बुढी, भात पायो?
पाएको देख्दैनौ उयो
पाएको रे। अहिले तेरो बोल्ने बानी यही हो, तरिका यही हो। राम्रो भए त म त राम्रै गर्थ्यो। के त कोहीसँग यसो लागि परेछ?
लागि परेको छ त देख्दैनौ, यही फर्सीसँग लागि परेको छु, काट्न लागेको छु, देख्दैनौ?
ओए, मलाई तेरो कुरा सबै थाहा पाइसक्यो।
के थाहा पायौ फेरि?
त तेरो केटासँग भेट्न आएको हो?
हो के गर्छौ? ऊ त्यही केटोसँग भेटेर आएको, ऊ त्यहाँ हेर त उखमा ऊ भित्र जाँदैछ।
ओए,
लोहाट के मेरो केटो भित्र नाटो लोहाट अहिले के के खान्छ भनेको त
अहिले तँ अलि होस गरी बोल, याद गर। यता हेर त मेरो आँखामा, तेरो कुरा सबै मैले थाहा भइसक्यो।
के देखिन भने यसरी हेर्नु
तेरो साथी को छ त्यो सबै भनिसक्यो मलाई।
भने के भयो त? भेटेर
कसलाई बनाएको छस् तैँले साथी भन्ने छिटो।
अनि भेटेर आइसकेपछि किन सोध्न पर्यो त? भेटेर आइसकेछौ, थाहा पाइसकेछौ त, अब किन भन्नु पर्यो? अब पनि सोध्छन्
मलाई सबै यहाँ मेरो जानकारीमा भइसकेको छ। तँ यहाँ चोको बनेर यहाँ मेरो घरमा किन बसिस्?
किन? यो तिम्रो घर हो, मेरो बाउको घर हो, तिमी चाहिँ निक्लेर जाऊ।
मेरै घर हो,
तिम्रो घर हो, अर्का बाउको घर आएर बसेर चाहिँ अनि मेरो घर हो भन्ने। पागल
मेरै घर जस्तो गरी मैले सम्पूर्ण सजाएर बसेको छु।
पागलै हो क्या तिमी त, त्यही भएर तिमीलाई मैले छोड्न लागेको, बुझ्यौ?
छोड्नु लाएर
मैले भनिरहेको छु त, मेरो अर्कै छ, तँ घर छोडेर जा, किन बसिरहेछस् भन्दा बस्छौ।
ए मैले शङ्का गर्नु पनि तैँले अहिले मसँग चाहिँ छोड्नु लाग्यो भन्ने, यसै छोड्ने उसै छोड्ने, तँ अझै जानिस् हेर, बात पाउनु पर्दैन।
तिमी चाहिँ जाऊ क्या निक्लेर, यहाँ अर्काको घर आएर चाहिँ हक जमाउने कस्तो अचम्मको मान्छे हो यो, पागलमा पागल हो क्या, पुरै पागल भइसकेको। यसै त मैले छोड्न लागेको होइन।
हेर बुढी, तैँले तेरो बाउको घरमा आएर बसेर तैँले के के गरेको छस्? म आएर मैले यत्रो सृष्टि जमाएर भएछ, याद छ तँलाई? मैले
यो घर पनि तिमीले किनिदिएको होला होइन, सृष्टि गराइदिएर
घरै नबनाए पनि नकिने पनि मैले सबै आय आम्दानीको योजना बनाएको छु, थाहा छ?
काहीँ बस्ने ठाउँ नपाएर पछि लागेर आउने, आउन पर्दैन, म मेरो माइत गएर बस्छु, त जे गर्छस् गर भनेर छोडेर आउँदा चाहिँ लोहोर लोहोर पछि लागेर आउने, अनि अहिले ठुल्ठुलो कुरा गर्ने रहेछ।
ओए याद गर अलिकति राम्रोसँग, तैँले के मुखले बोलिस्?
के होइ होइ केही मुखले, के मुखले बोल्नु, जे छ मुख त्यही मुखले बोल्यो।
पहिला चाहिँ मलाई के भनेको थिएँ तैँले भन् त? तपाईँ यहाँ आउनुहोस्, म के पनि भन्दिनँ, सम्पूर्ण कुरो म जिम्मा लिन्छु भनेर भन्ने।
पागल भन।
ल ठिकै छ, मेरो बुढी राम्रो कुरा गर्यो, जिम्मा लिन्छु भनेपछि अब जिम्मा त बस्ने कुरो भएन। अब बुढीले भनेपछि म पनि मान्छु भनेर मैले यहाँको आय आम्दानीको काम गरेको छु। बुढी हेर यहाँ बहुत राम्रो छ,
अहिले यही चक्कुले झटाएर हानेर फुत्रुक्क पार्न नपर्छ है, मलाई धेरै नउठाउ।
चक्कु ल्याएर खोत्रुको रे,
तिमी पहिलो व्यक्ति होला क्या त्यो के अरे मेरो बोयफ्रेन्डसँग भेटेर पनि यस्तो गरेर बस्ने। अरू मान्छे त यसरी त खै रिसाउँथे हो, के अरे आफ्नो बुढी अरूसँग बोलेको देख्दा नि रिसाउँथे। तिमी त त्यो केटै भेटेर पनि चुपो लागेर आएर यही घरमा बस्ने अचम्मको मान्छे त।
त खुरुक्क जा। साँच्ची खोजेको तैँले? तँ खुरुक्क निस्केर जान्छौ कि तँलाई यहाँबाट झट्टाइदिनु?
अहिले तिमीलाई यही चक्कुले म छिनाइदिउँ ल मुन्टो।
तँलाई कपालमा समातेर थाहा छ फुटबल जस्तो खेलिदिन्छु म तँलाई, थाहा छ?
अहिले तिमी चाहिँ जाऊ यो घरबाट निक्लेर,
फुटबल जस्तो फुट्टै पारेर खुरुक्क जा।
धेर घरिघरि मलाई नजिस्काऊ है।
यहाँ बस्नु पर्दैन, यहाँ बस्नै पर्दैन।
अर्का घरमा आएर धम्की नदेखाऊ, तिमी चाहिँ पुर्क्क निक्लेर जाऊ, म त पहिला जान लाग्यो हो।
धम्कीको कुरा होइन, तैँले मलाई पहिला के भनेर सहमति गराएछस्?
भन् छिटो। मलाई सहमति गर्ने बेलामा तपाईँ आउनुहोस्, म तपाईँलाई जे समस्या छ त्यो समस्या छ।
के भन्छ मैले भनेको थिएँ, मैले त तिमीलाई उहीँ छोडेर चाहिँ यहाँ आएको हो एक्लै, तिमी पछि पछि लागेर उहाँ सारा दुनियाँ गाउँभरिको मान्छेलाई कहाँ हो फलानाको घर कुन हो भन्दै चिनाउन लाएर तिमी पछि पछि आउने, अनि अहिले फेरि मैले पो जिम्मेवार लिएर आएँ रे। पागल जस्तो न कुरा नगर है, औषधि खाउ गर।
ए पहिला मलाई त्यत्रो आश्वासन दियो नि, अहिले तेरो साथी तेरो गर्लफ्रेन्ड भेट्यो भनेर मलाई यसो अहिले झुक्क्याउनु।
त्यो त पहिले तेरो काठमाडौँमा घर हुँदाखेरि पो मैले जिम्मा लिएको हो त। तेरो सुकुम्बासीको घर बालेनले भत्काइदिइसकेपछि त मैले तँ नआइज यहाँ, त जे गरेर खान्छस् खान्छस्, म आफ्नो गरेर खान्छु, त आफ्नो गरेर खा खा भनेको पनि त कुरा याद गर्न किन अनि पहिलाको कुरा मात्रै याद गर्नु?
याद गर, पहिला म यसरी बसिरहेको ठाउँ I love you भनेर बोलाएको होइन तैँले। अहिले बाले मेरो त्यत्रो सम्पत्ति देखेर चाहिँ तैँले I love you भनेर भन्ने, अहिले त सुकुम्बासीको भनेर बालेनले डोजर लाएर भत्काइयो, त्यसरी मेरो सम्पत्ति हुँदा त तैँले यत्रो I love you I love you भन्ने।
एउटा
अहिले म यहाँ आएपछि
पहिले I love you भने अहिले फर्सी बिउ भनौँला, म त रिस नउठाउ जाउ खुर्क।
अहिले तेरो गर्लफ्रेन्ड भयो भनेर मलाई हेप्छस्?
हो गर्लफ्रेन्ड भएर, मेरो गर्लफ्रेन्ड भएरै तिमीसँग नबोले हो म त। यस्ता पागल, यस्तो त पागल छ, म के बुद्धिले गएको होला पहिले, के गर्नु।
के को बुद्धिले नभन्।
मान्छे यस्तो भयो नि धन सम्पत्ति त छ भनेर गएको हो, अब गइहाल्यो धन सम्पत्ति पनि, अब किन
मे यता सुन, यहाँ मेरो कुरा, मेरो काठमाडौँमा मेरो दुई दुईवटा घर हुनुन्जेल देखुन्जेल I love you भनेर हेलो I love you भन्ने।
अहिले फर्सी बिउ जाउ
अहिले बालेन्द्रले मेरो सुकुम्बासी क्षेत्रमा परेर भत्कायो भनेर यहाँ आएपछि मलाई हेला गरेर त अर्को बलफेसमा लाग्ने होइन त।
लाग्छु त, के गर्छौ त अब। तिमी अनुहार न दनुहारका छौ, न रूपको न रङ्गको न सम्पत्तिको, तिमी जस्तो मान्छेसँग मैले के भनेर चाहिँ बस्ने हो र? अब म त लाग्ने हो, अब धनै नभए नि अब अनुहार भए पनि अलि यसो अनुहार मिल्दो अलि बुढो भन्न पनि सुहाउँदो खालकोसँग त लाग्न पर्यो त, बिहा गर्न पर्यो। तिमी जस्तो न रूपको न रङ्गको न ढङ्गको न धन सम्पत्तिकोसँग के हेरेर बस्ने हो र?
त्यसो भए त आजै जा, यहाँ बस्नु पर्दैन।
म मेरो बाउको घरबाट निक्लेर किन जाने? तिमी चाहिँ जाऊ न, तिम्रो घर हो र यो, यहाँ आएर निक्लेर जा कि निक्लेर जा भन्ने हो र? रिस नउठाऊ है मलाई धेरै, खुर्क जाऊ तिमी चाहिँ यहाँबाट निक्लेर।
त्यसो भए पक एउटा हिसाब गर, मैले यहाँ जुन दिनबाट यहाँ भित्रबाट यहाँ घरमा आएर काम गरेको छ त्यो दिनको दिनको 1500 दरले हिसाब किताब बुझा मलाई।
ए के काम गरेको छौ यहाँ आएर? हँ त्यो मैले चाहिँ बिहानै बेलुका खुवाएको पैसा चाहिँ यहाँ ड्याङ ड्याङ दिनको 500 हिसाब गरेर देऊ। तिम्रो घरमा गएर मैले त्यत्रो दुःख गरेको चाहिँ त्यो पैसा ल्याऊ यहाँ खुर्क।
म आउनुभन्दा अगाडि त तेरो घरमा त तेरो बाबा घरमा त एउटा के पनि थिएन। मैले कति आए आम्दानीको काम गरिदिएको छु, याद गर।
केही पनि थिएन। तिमी खुर्क जान्छौ कि तिमीलाई यही बाल्टिनले छोपेर
दिनको 1500 दरले पैसा ल्याऊ होइन,
रिस उठाउने होइन धेरै, जाऊ खुर्क जाऊ, अहिले चप्पल खोलेर बजाउन नपरोस्।
याद गर अलिकति। जानु पहिला पैसाले यहाँ पैसाले
छोरी काहीँ नभएको, यसले त जुठो पनि हाल्दिन बेर छैन, यो फर्सीमा पनि म त भित्र लगेर राख्छु।
त्यसै आएको
छोरी काहीँ नभएको
तँलाई मैले त्यत्रो आए आम्दानीको काम गरिदिने, यो घरको सिँगार गर्ने, अहिले आएर तँ अर्को केटासँग लाया भएर मलाई निस्केर जा भन्ने, मलाई दिनको 1500 हिसाब किताब गर, होइन भनेदेखि के गर्नुपर्छ?
अनुहार हेर्दा नि आए आम्दानी गरिदिने खालको छ, जस्तो लागे त अब के गर्नु।
दिउँसै जलाउनु पर्ने हो कि दिउँसै मार्नु पर्ने हो मलाई थाहा छ। मलाई याद गर बढी, त जान्ने भएर मेरो काठमाडौँमा दुई दुईवटा घर हुन्जेल ओहो I love you भनेर चाहिँ भन्ने। त्यहाँ त बालेन्द्रले मेरो सुकुम्बासीमा घर पऱ्यो, अब ल भएको सम्पत्ति सबै त्यहीँ लगानी भइहाल्यो। अहिले घर बनाएपछि दुःख पाएपछि चाहिँ अहिले अर्को केटासँग लाग्ने। याद गर, मैले के गर्नुपर्छ मैले थाहा छ।
है नि बाबै, धिक्कार जाओस्। जताबिति गतिलो हेरी हेरी त बुढो पोइ छोडेपछि त भनेको त फेरि यस्तो रहेछ घरको हालत त बाबै नि। यो के हो यो लाठीले साल फाले झैँ। धिक्कार जाओस्, नहुने जाबालाई उही पिलो आएको छोडेर गाँडा आएकोसँग गइछे भने जस्तो यो घरको हालत। यस्तासँग के धन होला र उही अब रूपरङ पहिला धन हेरी बुढो भयो नि हुन्छ भनेर सुकुम्बासी पऱ्यो। अब रूप हेरेर आउनु लागेको थियो, अब रूप हेर्दा पनि अब अलि वर्षपछि अब के हुने हो फेरि, गाडाम्नी होला बाबै, के गर्नु। ए को हुनुहुन्छ घरमा?
को हो यो मेरो घरमा कराउँदै हिँड्ने?
ए म हो बाबै, म हो बाबु।
के भयो फेरि?
घरको हालत यस्तो छ, फेरि घरभित्रै जुत्ता लाएर बस्नु हुँदो रहेछ नेताले झैँ, फेरि के हो त नि?
घर त तल हामीले इमाडोलमा बनाइसक्यौँ, थाहा छैन र?
इमाडोलमा कहाँ बनाउनु भयो?
इमाडोलमा त्यही पानी पोखरी छेउमा।
अनि यहीँ बस्नुहुन्छ फेरि, अनि के हो त यो घर यसो लिपलाप?
यहाँ त कुखुरा पाल्ने यसो अब पुरानो घर यसो सरसमार गर्ने एउटा मान्छे चाहिएको थियो।
ए त्यही त नि बाबु, म नि यहाँ हजुरसँग एउटा कुरा गरौँ भनेर आएँ कि, अब चिन्नु भयो मलाई?
के कुरा गर्नु पर्यो? किन नचिन्ने हो र?
त्यही त नि, अब हाम्रो त पुरानो,
मेरो हिजोको दिनको हुन लागेको घरबार बिगार्ने तपाईँ त हो।
मैले चाहिँ बिगारेको होइन है बाबु, यो सौताने आमा भर आउनु नि जात्तापिति घाँडो रहेछ, दुनियाँको आँखामा बहिरो भइने रहेछ, राम्रो गर्छु भन्दा नराम्रो।
आँखामा बहिरो किन होस्, आँखामा त तेजिलो देखिनै हुनुभएको छ त।
अनि किन खालि गाल पार्नुहुन्छ त तपाईँले बिगारिदिएको भनेर? मलाई त्यस्तो आरोप नलाउनु न बाबु,
अनि कसले बिगारिदियो त? मेरो सौतेनी आमाले मलाई बिहा गरिदिएको भन्छन् के अरे तपाईँको छोरीले?
त्यो आफै पहिला गएकी हो, रिस उठ्छ म त झन्।
त्यही भएर त्यसको अनुहार हेर्न नि मन लाग्दैन मलाई।
अब मैले अब जे नहुनु भयो तपाईँले नि माया गर्नु भयो, हितैषी ठान्नु भयो, यत्रो समय बिहा नगरी बस्नु भयो।
मैले त हिजोको दिनमा गर्थेँ, हेर्नु धेरै टेन्सन भयो। उसले छोडेर गइसकेपछि म कति समय बौलाएर, कति औषधि खाएर, कति डिप्रेसनमा गएर कस्तो अवस्थामा पुगेँ दुनियाँ। अब त मैले बिर्सिसकेँ, अब मसँग कुनै कुरा छैन।
साँचो मायालाई कहिल्यै पनि बिर्सिन सकिन्न बाबै। म हिजो स्कुल पढ्दाखेरि लप परेको, आज बुढी भएर मर्ने बेलासम्म नि बिर्सिन सकी छैन।
ए
त्यस्तो हुन्छ, तपाईँले नि बिर्सिन सक्नुहुन्न।
जानु नि त अनि त्यसो भए। मैले त बिर्सिसकेँ।
घमण्ड नगर्नु, हेर्नु घमण्डले जिन्दगी जान्न। अब त्यही भएर मैले फेरि तपाईँलाई के भन्न आएको भन्दा, अब दसैँको माहौल छ, आउनु, म टिको टालो गरेर पठाइदिन्छु।
अब मलाई त्यो अर्काको स्वास्नीलाई टिको टालो गर्नु छैन,
ए अर्काको स्वास्नी होइन क्या, तपाईँकै स्वास्नी हो।
मेरो होइन। त्यो दुनियाँसँग हिँडेको, दुनियाँसँग बसेको, दुनियाँसँग
कहाँको दुनियाँसँग त्यही एउटा खतरे बुढो हो त, बुढोले केही छोएको पनि छैन बाबै आजसम्म, केही उ गरे छैन त्यसले, त्यो मुखको मात्रै हो।
छैन त्यस्तो दुनियाँ घिनमार्ने कुराहरू नगर्नु मसँग, जानु।
अब भोलि आउनु, म टिको टालो गरिदिन्छु। अब छोरीले पनि तपाईँलाई जाताबित्ती माया गर्छ बिचरा। अब
तपाईँ र तपाईँको छोरीको बेहोरा एउटै रहेछ। तपाईँ पनि धन हेरेर आउनुभयो, तपाईँको छोरीलाई नै धन
त्यस्तो भन्छन् के, कसले भन्यो धन हेरेर आएको भनेर?
हेरेर दिनुभयो। आखिरी अहिले तपाईँको पनि लोग्ने भएनन्। ऊ धनले तपाईँलाई नि केही खुब धनै लाउने धनै खाने भएर बस्नु भएको। अब छोरीलाई नि धनै हेरेर दिनुभएको, अहिले पछुताएर म आउने आउनु भएको छ।
पछुताएर होइन बाबु, मेरो छोरीले तपाईँलाई जाताबित्ती माया गर्छ, हजुरको नाम नलिएको।
त्यो देखावती माया हो। मेरो सम्पत्ति देखेर मैले उता इमाडोलमा घर बनाएको छु भन्ने थाहा पायो होला नि कताबाट, त्यही भएर हो।
रामा राम, हामीलाई त थाहा थिएन बाबै इमाडोलमा घर बनाउनु भयो भनेर त, अहिले तपाईँकै मुखबाट सुने मैले त। अझै म त किन यस्तो भत्काएर राखेको होला यो घर, स्याहार समार गर्न पर्ने, बर्खाको बेला छ, पुरानो घर भत्केला बाबै भनेर म त बोल्दै आएको थिएँ। अझै
तपाईँको छोरीलाई काम गर्न राख्ने भए राखिदिन्छु यहीँ।
कस्तो काम गर्न राख्ने भन्छौ है, स्वास्नी बनाएर अधिकार दिएर राख के भाइ, उख्लेका कुरा नगर तिमी पनि, म त रिस उठ्छ।
रिसेर के गर्नु त? रिसाउनुहुन्छ भने आफ्नो घोडा टोक्नु न, कराम पराम पारेर टोक्नु त एकचोटि।
त्यो एकदम पागल जस्तो छ कि उसको बुढो, हेर्नु बाबु, अब तपाईँले माया गरेको मान्छे हो।
मलाई अस्ति बाजे भन्दै आइरहेको थियो, ए मेरो हजुरबा मेरो स्वास्नी खोइ भन्दै आइरहेको थियो, मलाई थाहा छ।
अब त्यही त नि, तपाईँ दुईजना बिहा गर्नु न त, हिजो त मर्छु भन्दै हिँड्थ्यो अरे, आज फेरि किन?
हिजोको दिनमा हिँड्थेँ कि जुन बेला मलाई आवश्यकता थियो, उसको मायाको खाँचो थियो, ऊ बिना म बाँच्न सक्दैन थिएँ, उसले मलाई कति धेरै तनाव दिए। त्यो बेलामा बिहा गरौँला भन्दाखेरि तपाईँ र तपाईँको छोरी मिलेर मलाई छोडेर गएको होइन,
मैले होइन के बाबु, मलाई भन्नु हुँदो रहेछ तपाईँ फेरि।
तपाईँले लगाइदिएको हो रे। ऊ चाहिँ उसको पनि मन खुसी भएरै गयो होली, सम्पत्ति देखेर गाडीमा।
ल भोलि आउनु न त एकचोटि, भोलि त्यहाँ कुरा गरौँला है।
हुन्छ म आउँछु एकचोटि, आए हामीलाई आउँछु कि आउँदैन त्यो भोलि विचार गर्ने कुरा हो।
कति बेला आउनुहुन्छ? आउनु बाबु, जसरी भने एकचोटि आउनु,
ठिक छ ठिक छ, तपाईँ जानु, भोलिको कुरा म भोलि विचार गरेर आउँछु।
त्यस्तो नभन्नु, पक्कै आउनु होला है बाबु।
धेरै काउलो पारेर बाबु साबु भन्न पर्दैन, जानु तपाईँ।
अब बाबुलाई बाबु त भन्न पर्यो नि, अब के भन्ने त बाबुलाई बाबु नभनेर बाबै।
तपाईँ र तपाईँको छोरीको अनुहार देख्दा नि मलाई एडिटेड भएर आउँछ, पहिलाकै कुरा सम्झेर फेरि पागल हुने जस्तो हुन्छ।
जिन्दगी काट्ने मान्छेसँग त्यस्तो एडिटेड हो कि फेडिटेड के हुन हुन्न क्या। जिन्दगी हाल्न छ बाबै, एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन। अब कति वर्ष बाँचिन्छ अब बेलैमा।
तपाईँको छोरीलाई यो घरमा कामदारको रूपमा राख्ने हो भने चाहिँ मैले ल्याउँछु।
यस्तो हेलन्त चाहिँ नगर्नु होला। ए जे भयो नि मेरी छोरी हो बाबै, सौताकै भए पनि।
यो सरसफाइ गर्ने एउटा यसो राम्रो मान्छे चाहिएको थियो।
त इमाडोलको घर सर केही छैन तपाईँको, मलाई थाहा छैन र गफ लाउन खोज्ने बिना स्वादै।
त्यही त, यस्ता पागल आइमाई छ, यसको छोरी लिएर मैले के गर्ने हो? त्यही पनि भोलि बोलाएछ के अरे, यसो विचार गर्नु पर्ला, के भन्दा रहेछन् के गर्दा रहेछन्। सम्पत्ति देखेर जान खोज्ने, सम्पत्तिमा मरेकाहरूको हालत मैले नि जानेछु के गर्नुपर्छ।
भात पकाइ होली, अब खान पर्यो बाबै, के गर्नु। लौ न कुकर पुत्ताएर त्यस्तो छ। कहाँ टोलाएर मरिछस् है अलक्षिणी? के हो यो? तेरो पहिले ल्याएर भर्देखा कि तेरो बाउले भएर छोडेछ मर्नभन्दा अगाडि?
मेरो बाउले त यत्रो सम्पत्ति नै छोडेर गएको नि।
छोड्छ कुन तेरो बाउले सम्झेर टोलाएर बसिछस् त यहाँ? कामकाज केही छैन, बेहोरा सिद्धेको आइमै यसै हेप्छ। यो त मरेको नलाएको त फ्याट्टै बुढाले पनि यसलाई गतिले हुने भए हेप्थो। के पकाइ होली खाम्ला अब भनेर आएको त गाँठे, यहाँ त केही छैन सुर्तो सार्तो।
पकाइसके त भात पाकिसक्यो त नि।
भात मात्रै पाकेर हुन्छ, तरकारी घिट्ने होइन, तेरो भुँडी फुट्ने होइन।
तिम्रो भुँडी फुट्नलाई भोक लाग्यो भएदेखि पकाउन सक्थ्यौ त नि।
धेरै नकर है, धेरै नकर, मुहार जग्छले।
कहाँ तर मर्छ,
कहाँ गयो तेरो पोइ? म घर एक्लै हुँदा त आएर यहाँ बाँच्छ फेरि, उसको स्वास्नीले आएर केही नभन्दो रहेछ। दिक्क म त कहाँ गएर झुन्डेर मरौँ कि के गरौँ भने जस्तो गराए।
मरिहाल न त, मरिहाल।
कस्ता दिन आएको उचालेको घर म यसले
अरगडा ल्याउ, बुढाबुढी मान्छेले एक्सर्साइज गर्नुपर्छ क्या।
गर्नुपर्छ। ऊ आएर जगले एउटा
एउटा जग लिएर आउन नसक्ने अनि अर्को
देखिनस् भनेको त्यही कुनामा छ त।
लाउनु के लाउनु
पानी सार
किन चाहियो नुहाउनु?
नुहाउन अब नुहाउने यही।
अनि सुमनले के भन्नु त आमा?
के भन्छ, इमाडोलमा घर बनाएर मरे अरे त तेरो हुन नसकेको पोइले त।
बनाउँछ त्यसले, गफ लाएको हो क्या त्यो, मलाई जलाउनलाई त्यस्तो भने होला त्यसले।
ए घर भत्केर केही छैन केही छैन, काम न काजको पिँढी त्यस्तै, आँगन त्यस्तै। म त अचम्म परेँ त्यसको घर देखेर। अनि किन यस्तो गराएको रहेछ भन्दै पनि हिँडेको थिएँ। अनि फेरि के डमडम गर्छ, को कसको हात भाँचिएको नि त्यहाँ आएर हान्ने हाम्रो ड्रम
छोडिदिनु क्या,
फुट्छ नि त। डमडम गरेर पानी राख्ने भाँडो फुट्यो भने कसले ल्याउँछ?
यताको कुरा चाहिँ भन्नु क्या। फेरि रिस पनि आगो भन्दा नि बर्ताको छ क्या रिस पनि।
त्यही त नि के, त्यही भएर तेरो पहिले इमाडोलमा घर गराएर ल्याउनु रे तँलाई। हिजो त्यही घर देखेर लोभी के हो तेरी छोरी भन्छ कि खोइ त पनि के हो, त्यही देखेर लोभी के होस् कि के हो ल, त्यही देखेर लोभी के हो
त्यसले जलाउनको लागि त्यस्तो भने हो क्या, त्यसको केही पनि छैन। त्यसको त्यो इमाडोलमा घर किन्ने खालको हैसियत पनि हुन पर्यो नि।
छ रे तेरो बाउको।
कहाँबाट पैसा बैंक फोटेर ल्यायो रे पैसा चाहिँ?
अब कहाँबाट ल्याइस् भनेर मैले सोध्दैन, भोलि आइज भनेछु कि भोलि आ भने सोधा आफै कहाँबाट ल्याइस् भनेर। ब्याङ्क छोरो कि अब डाका डालो कि के गरो, तेरै पोइले हुन नसकेको पोइ हो कि हुनेवाला पोइ हो कि पोइ पनि एउटा दुइटा भए पो बाबै नि यो पोइ र त्यो पोइ भन्नु अब हजारवटा खान्, कुनलाई भन्ने हो कुनलाई नभन्ने हो। के हो के हो तेरो नि मैले टुङ्गो होला जस्तो मानिनँ। जाब आइमै जाबाको दैलो फेरिन रहेछ, भाग्य फेरिन रहेन रहेछ। अब भन्न त नभनेछु त कसलाई भन्ने हो र, तेरो बाउलाई त म त कन्ने नै हुँ भनेर आँखीमा आउन त बाबै। म पनि तेरो बाउसँग 6वटा पुगेँ, जहाँ गयो नि मलाई उस्तै भयो।
छवटा
तेरा पनि त 3टा भइसक्यो त,
के तिनवटा हो?
9वटा होला नि तेरा झन्।
को तिनवटा? यिनैले गर्दाखेरि पो मलाई पनि आफू जस्तै बनाउन खोजेको हुन् कि के हो?
आइमाईको भाग्य फेरिने होइन रहेछ क्या, दैलो मात्रै फेरिने रहेछ। त्यही भएर त्यही सुकुम्बासीसँग बस अब खोप्प लाएर, धेरै उछुर उछुर भएर नहिँड अब, बुझ्छस् कि नै कुरो?
अबबाट त जस्तो आफू त्यस्तै बनाएर उसँग जा उसँग जा नभन है।
मैले जा भनेर गएको के हो, थुतुनो च्यातिदिउँला।
तिमी नै त्यही भन्थ्यौ पहिले, ए त्यत्रो धन छोरी जा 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 भनेको होइन।
माया भयो भए त्यही सुमलेसँग गयो भने नि हुन्छ, अहिले उइमा डोलमा घर हाल्यो अरे।
माया त थियो नि, तिमीले नै उता ए उता त्यसको केही छैन केही छैन उता भनेको झ्याप्प घर भएको दुई तले काठमाडौँमा घर भएको भनेको भएकै हो भनेको होइन तिमीले।
ल ल जे जे भने भने भयो हुँदै, जताबाट पनि तँलाई राम्री बन्न पर्यो, उही आफू राम्री बन्न पर्यो, अर्काले राम्री मानस नमानस, आफै थुतुनोले मै राम्री मै बुद्धि भएकी मै नेतिनी,
राम्री त तिमी छौ नि त, म त कहाँ राम्री छु त।
त्यही सदा अब भोलि टिका लगाइदिन्छु। जा तेरो सुकुम्बासी जा हो, वहीँ जा, वहीँ सम्हाल, वहीँ खा, अब यहाँ बसेर नि हुन्न सधैँ सधैँ।
म त जाँदैन उहाँ त, अब त यहीँ बस्ने हो।
यहीँ के गरेर बसियोस् र?
के गरेर बस्ने अब?
धेरै कुरा
नानी सक्यो आलु ल्याऊ, आलु कम भयो भने नि मिठो हुँदैन।
के को मिठो नहुने हो, त्यत्रो त्यत्रो फर्सी छ, अट्न परेन भाँडामा
अटिन्छ यो त ऊ गरेपछि एकछिन भुटेपछि घट्छ क्या चट्ट गरेर।
घट्छ। तैँले जानिस्,
म त कहीँ जाँदैन, यहीँ बस्ने हो। अब मेरा बाको अब छोरा पनि थिएन, छोरा भने नि छोरी भने नि म एउटी हो।
मैले पाउँछु त,
पाउँछौ अब तिमीले कोसँग गएर पाउने हो? बाउ चाहिँ मरिसकेर
जोसँग पाएँ नि त तेरो बाउको स्वास्नी भएपछि त तेरो बाउको सम्पत्ति खान नि त हक लाग्छ त मैले पाएकोलाई।
हक लाग्छ।
धेरै कुरा नगर,
अचम्मको कुरा गर्ने लोग्ने मान्छेले चाहिँ अब दुईटा दुईटा स्वास्नी ल्याएर एउटै घरमा राख्न हुने। अब म पनि अब दुईटा ल्याउने हो, अब एउटा आफ्नै उमेरको खोजेर लिएर आउने हो, आफ्नो उमेरसँग मिल्ने। त्यो त एउटा लठ्याप्रो त्यो केही न कामको बुढो मर्न आँटेको पिन्न खान आँटेको छ, त्यसको अगाडि एउटा ल्याउने हो र त्यसलाई माथि तलमा राखिदिने हो, अर्को ल्याएर चाहिँ म यहाँ तल बस्ने हो। त्यसको अगाडि ल्याएर बसे पनि जे जे गरे पनि त्यसले केही सुर्तो नि पाउँदैन, हुँदो नखाँदोको त्यो केही न केहीको।
त्यस्तो नभन् के।
छोरा मान्छेले चाहिँ दुईटा ल्याउनु हुन्छ भने छोरी मान्छेले चाहिँ ल्याउनु हुँदैन दुईटा। एउटै घरमा म दुईटा जार ल्याएर राख्ने हो।
राख राख, 10वटा ल्याएर राखेँ राख, नसक्ने रहेछ।
अब पहिलेको छोरा मान्छे प्रधानमन्त्री हुँदाखेरि दुईटा स्वास्नी ल्याउने नियम बनाए, अब छोरी मान्छे प्रधानमन्त्री छन्, अब दुईटा लोग्ने चाहिँ एउटै घरमा ल्याएर राख्न पाउनु पर्ने कानुन चाहिँ आउन पर्छ क्या।
त्यही त तैँ होस् प्रधानमन्त्री नि, तैँले बना न नियम। अब तँ जस्तो जान्ने बुझ्ने को छ?
किन नबनाउने त? होइन भनेदेखि छोरा मान्छेले दुईटा स्वास्नी घरमा ल्याएर राख्दाखेरि छोरी मान्छेको मन के हुन्छ? हो त्यस्तै बुझ्छन् र अनि छोरा मान्छेले पनि दुईटी ल्याउन छोड्छन्।
तैँले जानिस् साकिन्ने।
जानेको छ म त अब त्यही गर्ने हो, दुईटा जार ल्याएर चाहिँ यहाँ अगाडि सँगसँगै एकै ठाउँ राख्ने हो। कसरी मिल्ने रहेछन्?
जेसुकै मर, मलाई केही नभन्, म भोलि टिको लगाइदिन्छु, निस्केर जा, अरू मलाई थाहा छैन।
म त जाँदैन, कहाँ जान्छु म?
तेरो पहिला लिएर जा भन्छु नि मैले, सारेर लगिराखेको तेरो पहिला।
म त जाँदैन, कहीँ जाँदैन, म यहीँ बस्ने हो। मेरो पनि अधिकार लाग्छ यो घरमा। म त अब यसै भन उसै भन, यसै बिग्रे उसै बिग्रे, अब अर्को पनि एउटा त जसरी हुन्छ यो घरमा ल्याक्कै हुन्छु। मेरो उमेर मिल्नेवाला धन होस् कि नहोस्,
यो फर्सी त अलिक छिप्पेको होला नि बाबै,
अब छिपे पनि के गर्ने त? अब तिम्रो बुद्धि नभएको ज्वाइँले यस्तै लिएर आएछ, त्यही भए नि छ र यसो बेला बेलामा फर्सी भए ल्याइन्छ र खान पाखा, नभए त
त बुद्धि हुनेले ल्या त बोक्रा तासे भए हुन्छ नि त। अनि
यस्तो फर्सीको नि बोक्रो ताक्दैनन् क्या आमा, रातो भएको चाहिँ ताक्ने हो। तिमी पनि पर्दैन, मजाले पाक्छ त्यो कुकरमा सिटी लगाएपछि खाता पिटिक्क हुन्छ मिठो।
छिप्पेको त अनि तास्न पर्ला त।
अझ यसमा गेडागुडी अलिकति मिसाउन पा भए बोडी, अनि बोडी भए पनि भटमास भए नि मिसाउन पा भए दाना कति मिठो हुन्थ्यो। लौ उठेर राख।
पिन पिन उतै थालमा राखेर
लु एउटा दानो यति आधी तासेको थियो, यो पनि हाले भए के जान्थ्यो?
हुँदै भोलिलाई हुन्छ।
कालो हुन्छ क्या त आलु त, उ गरेर राख्न हुँदैन,
हुन्न, आधी तासेको किन कालो होस्, बेलुका पकाउनु हुन्छ।
किन हुँदैन? पकाएर बस्छ अब मासुको जिन्दगी नपाउने भयो। अब मेरो बाउको सम्पत्तिभरि चाहिँ कहाँ के गर्यौ पनि, जहिले यो के के पकाएर खुवाउँछौ दसैँमा पनि मासु नल्याएर
अट्दैन यत्रो भन्दा भन्दा यत्रो काटेर जताबिति बिलक्षिनी हातले
अटिन्छ कि एकछिन त्यसलाई भुटा त भर्छ भनेको कस्तो
जबरजस्ती किन भुट्न पर्यो र दुईजनाले खानालाई?
सबै एकैचोटि नहाल क्या। त्यो मेरो कोही भनेको त्यो मर्न आँटेको बुढो नि आउला नि, भात खान त आउँदैन त्यो।
के थाहा के गर्छ, गर है गर, के के गर्ने होस्, म त झिझो लाग्यो भए सक्दैन।
अनि किन तम्सिन आएको त नि गर्न नसक्नेले? यिनी कम्ती कि छिन् देखाउनलाई डाँडे, यो मैले यहाँ पकाउँदा पकाउँदै खाइसक्छ भनेर डाँडा ल्याएको
तँ चाहिँ डाँडे ले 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 बेसारले कहाँ छ?
मेरो खल्तीमा छ, कहाँ हुने? बेसार कहाँ छ थाहा छैन, आफ्नै घरमा नछिन्ने।
धिक्कार छ यो जिन्दगी पनि, के गर्ने,
के गर्ने त अब? फेरि अर्को पहिला जान्छौ कि जाने भए जाऊ है आमा जाऊ,
बेचेर जाने हो म त।
बेच्छौ तिमीलाई, तिम्रो गर्दन नौले चक्कु लिएर नआएका।
टमाटर हाल्दै बिर्को लगाइदिए बाबा, म त सकेन, चल्दै चल्दैन दिन्छु।
कहाँ जानु लाग्यो? पहिले जानु लाग्यो?
धेरै नगर, रेपेर छोडौँ
क्षमता भयो भने त्यहाँ 108वटा पुऱ्यायो भने धर्म हुन्छ भने त्यही 108 पुऱ्याउ क्या बरु। तिमी त अरू केही धर्म गर्न सकिनौ होला उमेरभरि, अब त्यही धर्म गर बरु।
किन बोलाएका रहेछ त्यसो बुझिहाल्न पर्यो। के चाहिँ चासो रहेछ तिनको, त्यही सुकुम्बासीसँग मिलाइदिएर आउँछु जोडी। यसो बुझ्न त मन लाग्दो रहेछ, के गर्ने भुपु मान्छेहरूको। के छ त नि हाल खबर?
ल। ज्वाइँ साहब अलि निधार यता ल्याइदिए म बुढी सासूलाई सजिलो हुन्थ्यो। अब हेर्नु, अब के अरे नातोले ज्वाइँ भए पनि तपाईँ मेरो अब उमेरले मभन्दा जे भए पनि दुई चारवटा भोटो पहिल्यै फटाएको मान्छे हो।
ल सासु आमा
हेर्नुहोस् ज्वाइँ साहब, अब म कान्छी सासू सौताने सासू हुन आइपुगेँ। अब साइनोले ठुलो भएँ, उमेरले सानै हो, मेरो भन्दा केही न केही बुद्धि तपाईँकै छ होला। अब जिन्दगीमा यस्ता व्यवहार र यस्ता भोगाई धेरै भोगेर होला अब यसरी जिन्दगी जान्न चल्दैन भन्ने कुरा बुझेँ मैले ज्वाइँ साहब। त्यही भएर अब छोरीलाई लिएर तपाईँ चाहिँ आफ्नो बास कहाँ हो, गाँस कहाँ हो, तपाईँ अहिले सुकुम्बासी भए पनि त तपाईँको पुरानो जग्गा त कहीँ होला, अहिले काठमाडौँमा पो बालेनले भत्काइदियो त ज्वाइँ साहब, अन्त त होला नि त, छैन? हो त्यही जानु, छोरीलाई लग्नु, घर व्यवहार राम्रोसँग थम्माउनु। अब एउटा छोरछोरी पाउनु, एउटा छोरछोरी पासी ढुक्क हुन्छ, यो पनि पहिला जाली भन्ने पिर्ने हुन्न बाबु है। छोरछोरी चाहिँ नाति चाहिँ अर्को दसैँमा टिका लाउँदाखेरि यहाँ बिचमा ठ्याक्क टिका लाउन पाऊँ मैले नातिलाई है ज्वाइँ साहब।
आशिक दिएको पनि हेर न फेरि मर्ने बेलामा अब छोराछोरीले
ल चाहिएन उनीबाट,
होला नि त उनीको पहिलीको
कहाँ पहिलेको हुन्छ, कन्ने हो मेरो ज्वाइँ।
कन्ने तिमीले देखेको होला फेरि,
ल ल के माने मेरो ज्वाइँ साहब, ल कन्ने हो उहाँ, मलाई थाहा नि।
ठिकै भने भन्दा आमाको पनि सुन न।
तिमी गोठा लाएर बसेको होला।
अब बुझ के, अब सिङ आम्दैन, अब जुरो आम्दैन, यो भन्दा के पर्ने हो, यहाँ भन्दा के हुने हो। अब यति हुँदा नि नबुझेपछि कहिले बुझ्ने हो। अब धेरै थुतुनो नि नचला, धेरै कुरा नि नगर, अब कुरो बुझ। जिन्दगीमा जहाँ गयो जे गरे नि यस्तै रहेछ।
आशिक दिएको कि यो शराब दिएको कि के दिएको हो यस्तो
हामी आइमाई जामाको भाग्य फेरिने होइन रहेछ, दैलो मात्रै फेरिने रहेछ। त्यही भएर त चाहिँ गतिलोसँग जा, उहाँसँग घर गरेर खा, उहाँको उ गर, छोरछोरी पा, एउटा छोरछोरी पासी मेरो जस्तो तेरो बाउ बेलैमा मरेर गए, अहिले साथमा एउटा नानी बाबु भएको भए मलाई कति मन हेरेर बुझाउन हुन्थ्यो।
अर्कालाई।
त अर्धकनी भएर मन हेरेर बुझाउने होइन, झन् बिगार्ने भने जस्तो छ। भाग्यमानीको पो टिको नि अडिन्छ, अभागी जाँदाको केले केले झारिरहँदो रहेछ टिको पनि। ल पातलो लगाइदिएछु, सुक्खा भएर रहन्छ कि। ल
ओहो,
ओह जार साहब पनि आइपुग्नु भएछ। आउनुहोस् आउनु सँगै टिका
यो लाटो औषधि दिन साधन तेरो पहिल्यै
के को जार हो? कस्तो जार?
आउनु आउनु।
ला जमाना लगा।
जारै होइन कि कस्तो जार के, आउनुहोस् आउनुहोस्
तपाईँहरू त मजाले टिका सिका लगाइसक्नु भएछ त।
अँ बाबु आउनु टिका लाउन, बस्नु, टिका लगाइदिन्छु।
आउनु, एकै ठाउँमा बसेर खाउँ। आउनुहोस्
हिजो खास के को लागि बोलाउनु भएको? म त त्यो कुरा सुन्न आएको, मेरो टिका छैन योचोटि।
ए अब हिजोका कुरा हिजै सिक्ने बाबै, अब भ्याइए, अब
आउनु न आउनु, जार जार मिलेर सँगै टेका लाउनु।
यहाँ आउनु के टिका लाउनु, दसैँको टिका लाउन पर्छ आउनु।
ऊ
तिम्रो लोग्ने त बौला छन् त,
यिनी यस्तै हुन् क्या, त्यही भएर यिनलाई मैले छोड्न लागेको।
चुप्प लाग अब,
चुप लाग्यो, आउनुहोस् हजुर आउनु।
पिम्पल चुप्प लाग ज्वाइँ।
तिमीहरू पनि गतिलो छैनौ क्यारे, त्यही अनुसारको त सुहाउँदो रहेछ।
ऊ
बाबुको टिका छैन, आउनु म लगाइदिन्छु नत्र।
छैन, पर्दैन, मेरो टिका छैन भनिहाले त।
लाउनु न लाउनु, लाएर के हुन्छ त?
आउनु न आउनु
जुठो परे के जुठो परे
को मरे आमा?
तपाईँको बाउ?
मेरो बाउ भन्नाले
अब सोध न उता, मलाई के सोधेको मलाई थाहा न।
तपाईँलाई बोलाएको काम भइन, तपाईँ जस्तो नालायक मान्छेलाई मैले मेरो छोरी नदिने सोचेँ, त्यही भएर तपाईँ जानु। उहाँ ज्वाइँ जतिको तपाईँ उहाँको त खुट्टामा राख्दा नि सुहाउनुहुन्न तपाईँ त।
हो, ठिक भयो।
आउनु न आउनु हजुर।
तपाईँहरूको बेहोरा अनुसारको ज्वाइँ यत्तिको राम्रो, एकदम राम्रो, इमान्दार, अरूको इज्जत गर्न जान्ने, यत्तिको मान्छेलाई
जा त च्याङ्राको मासु के भयो? च्याङ्राको मासु डढो कि च्याङ्राको मासु पो खाएको त हामी त बाबै।
बढे जस्तो छ क्या,
ठिक छ, होइन ठिक छ,
यहाँ आउनु न आउनु, यहाँ बस्यो सँगै बसेर टेकाला हो। सासु आमाले घर।
तपाईँहरूको परिवार मिलेछ, यही खुसी लाग्यो।
हजुर मेरो कुरा सुन्नु न, मेरो पहिला मेरो कुरा सुन्नु, अनि हजुरले भन्नुहोस् है। आउनुहोस्, सँगै बसौँ
डढेछ
डरेछ नि।
लाउँ होइन। अनि सासु आमाले भित्र खसीको मासु च्याङ्राको मासु
तिमी हेर्न त टिका लाउनु लागेको।
मेरो जुठो छ क्या भाइ खानदानमा कोही कोही मरे खान,
ल्याएको छ, अनि सँगै बसौँ, बियर पनि खाउँ के,
यो आँदोलाई भित्र घिसारेर ल र औषधि खुवा त।
बियर पनि खाउँ, मासु पनि खाउँ। सासु आमाले पकाएको छ, त्यो कुराहरू बनाऊ सासु आमा।
सुध्रेला भनौँ अब त।
तपाईँहरू पनि सुध्रिन जरुरी छ क्या।
लग के तेरो पहिला भित्र लग्छ, कति जात्रा देखाउने हो र?
ए हिँड क्या, भित्र हिँड।
ऊ
हेर बिना अब मेरो पछाडि लाग्ने दुनियाँ कुरा गर्ने
तिम्रो पछाडि अब लाग्दैन के, म
लाग्दैन क्या अर्का।
कोसिस नगर, तिम्रो लोग्ने आफूले सम्हालेर बस।
यता सुन न, तिम्रो
सम्हालिरहेको छु त के, तिमीले सम्हाल्दैछौ र आएर?
यति राम्रो हिजो तिम्रो आमा बोलाउन आएको थियो उहाँ मेरो घर,
नगर, तिम्रो मायालु
के कामले अरू नै कामले बोलाउन आयो होला नि।
के अरू नै कामले उहाँ मेरो छोरी मर्न लागेछ, मेरो छोरीले त्यो तपाईँलाई जताबिति मन पराई भोलि आउनु टिका लगाइदिन्छु भन्नुहुन्थ्यो, म ती बोलाउनु
सुन्यो,
दसैँको टिका त ए जसलाई पनि वरिपरि छरछिमेकी सबैले लाउँछन् है, कस्तो कुरा।
बिहा गराइदिने भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
दसैँको साइडको टिका लगाइदिँदैछन् यहाँ पागल जस्तो।
ए यो झन् आँदो रहेछ के, अर्काको लोग्नेको अगाडि आएर त्यस्ता कुरा गर्छन् भनेको।
हो, त्यही भएर उहाँ लोग्नेलाई नि बुझाउन आएको। तपाईँको श्रीमतीसँग मेरो हिजोको दिनमा के थियो कस्तो थियो त सपना सम्झिनु, तपाईँको आफ्नो जिन्दगी राम्रो
आउनु क्या बुढा, हिँड्नु भित्र।
पह न पह यहाँ के भने तेरो
बनाउनु।
यो पागल भनेको यो भन्दा खत्तम पागल झन् यो रहेछ क्या।
तेरो चुप लगा, तिम्रो पुरानो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड छौ अङ्कल हाला, मेरो गर्लफ्रेन्ड छौ।
हाँस के हाँस, बेइज्जती भयो हाँस।
अनि के त अब बेइज्जती भए पनि त्यही भन्छ त यसले।
अनि जे भए पनि
ए बाबु जाऊ के तिमी जाऊ।
तिमीहरूको बानी व्यवहार अनुसार धेरै राम्रो मान्छे पाउनु भएको रहेछ।
आऊ के आऊ बाबु।
ल खुसी साथ बस्नु, त्यसरी ज्वाइँलाई हान्न हुन्न।
अब बोल्यो भने थप्पडाइदिन्छु मैले, बुझ्यौ नि, थप्पडाइदिन्छु।
उता हाना क्या आमा, उता पहिले
उहाँ भनेको तपाईँले खुट्टामा ढोगेर खाने पुज्ने मान्छे हो ज्वाइँ।
यस्तो जात्रा 13 10वटा पहिले नि मलाई जिन नदिने भए।
बरु तिम्रै छवटाले आनन्दले बस्न दिएन आमा, यो मेरो दुईटाले।
तिम्रो व्यवहार छ नि,
सासु आमा, म जस्तो ज्वाइँ त
तिमी हिम्मत छ भने आऊ बस, दुईटालाई बरु राख्छु यहीँ भित्रै।
त्यस्तो हिम्मतका कुरा हुन्नन्।
तपाईँले खोज्दा पनि पाउँदैन।
बोल के
तिम्रो लागि एकदम उपयुक्त बुढा भनेको उहाँ नै रहेछ।
हो त हो, जाऊ क्या, तिमी किन यहाँ कुरा गरेर बसिरहन्छौ?
उहाँको लागि पनि ज्वाइँ उस्तै।
जाऊ, मेरो उपयुक्त यही छ, हिँड बुढा भित्र।
मलाई त तिमीहरूको यो हरिगति देख्दाखेरि खुसी लागेर आएछ। आज टीको दुई ताले लगाएछौ, आजदेखि चाहिँ जिन्दगी राम्रो बनाएर चाहिँ बस्नु।
तिम्रो झन् 10वटा जति होला नि, कता कता खुसी लागिहाल्छ नि।
तपाईँले पनि ज्वाइँलाई हेला अपहेलना नगर्नु।
बुढी, म भन्दा मुनियाराको दोस्रा बुढालाई मेरो जारलाई पनि भेटाउन त।
यसलाई ढ्याममा हान के, यसको छुचुनो हान्छ हान्छ।
त्यसो नभन्नु, तपाईँ एकलौती बुढा हो उहाँको, म केही पनि होइन।
केही पनि होइन,
म त छिमेकी यसो तपाईँहरूलाई
ल के तेरो पहिल्यै
हेर्न सम्झाउन आएको।
जाँदैन त के गरौँ त नि मैले?
मर्छस् कि मर्दैनस् भित्र, मर्छस् कि मर्दैन, मर्जा सम्झ तेरो पहिला।
ल ल ल,
ए बाबु यहाँ सुन, तिमी पनि धेरै यहाँ नआऊ मेरा दैलामा, अर्काका लोग्नेको अगाडि आएर
यत्रो मिलिसकेको रहेछ, यत्राका लोग्ने स्वास्नी पनि मिलेका रहेछन्, तपाईँ पनि ज्वाइँसँग मिलेकै रहेछ। फेरि मलाई हिजो किन बोलाएको?
गल्ती गरेछु, भाङ खाएको थिएँ त्यही बेला आएको छु तिम्रा दैला, म त होसमा आएको होइन।
ए भाङ पनि खाने गरेको छ?
अब यस्ता भगवान् जस्ता ज्वाइँ छोडेर म तिम्रा पछि लाग्छु?
त्यही त लाग्न नि भएन, भाङ पनि खाने गरेको छ।
जेसुकै खाम, तिम्रो सम्पत्ति खान आएन, जाऊ
तपाईँहरू त हो भनेपछि जातिबितिको हुनुहुन्न रहेछ। ल जे होस्, आफ्नो ज्वाइँको जति दिमाग छ त्यति पनि तपाईँको रहेनछ खास।
लोग्ने।
अब सुध्रेर राम्रोसँग आफ्नो ज्वाइँलाई माया गरेर राख्नु, इज्जत गरेर राख्नु।
तिम्रो चाहिँ जताबिति दिमाग भएर अर्काको लोग्नेको अगाडि आएर स्वास्नीका 9वटा ताना खोल्छौ तिमी बुद्धिमानी भएर।
अर्काको लोग्ने होइन, ऊ तिम्रो ज्वाइँले त उल्टै मलाई बोलाएर जार जिउ ल बस्नुहोस् खानुहोस् भन्ने त्यतिसम्मको आत्मा भएको, ठुलो छाती भएको सुकुम्बासी भनेर हेला गर्थ्यौ तिमीहरूले। सुकुम्बासी होइन, उहाँ त हुकुमबासी रहेछ मान्छे त, एकदम राम्रो मान्छे रहेछ। ल म गएँ।
जाऊ जाऊ जाऊ। जात्रा कहीँ नभएको जात्रा हाँडीग्राममा भन्थे, कहीँ नभएको जात्रा चाहिँ यही सुनपाकैमा हुन्छ के बाबै, के गर्नु अब, सहनै पर्दो रहेछ जे परे पनि। छोरी उस्तो हो कि ज्वाइँ उस्तो हो कि अर्को झर्केलो ज्वाइँ उस्तो हो कि म आफू उस्तो हो कि, धिक्कार जाओस् के गर्नु।